नमस्ते, अन्यङहासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre, पुल्चोक नारायणगड, चितवनबाट। आज तपाईहरुलाई म च्याप्टर 6 EPS topic बुकको च्याप्टर 6 युक्वाको छनुन थुवान इम्निदा भन्ने च्याप्टर चाहिँ म पढ्न गइरहेको छु। यो च्याप्टर 6 पढ्नुको उद्देश्य हाक्सुक मोक्फ्यो, मोक्फ्यो भनेको उद्देश्य, लक्ष्य, अध्ययनको उद्देश्य, अध्ययनको उद्देश्य। छागी सोगे हागी भनेको छ। छागी भनेको आफ्नो, सोगे भनेको परिचय, हागी भनेको गर्नु, आफ्नो परिचय गर्नु, आफ्नो परिचय गर्नु, आफ्नो परिचय गर्नु। मुनफप भनेको ग्रामर, ग्रामर मेन कुरो हाम्रो ग्रामर हेर्नुपर्छ। ग्रामर चाहिँ इम्निदा र इम्निका छ। इम्निदा भनेको हो, इम्निका भनेको हो भनेर क्वेसन गरेको। कुनै चिजको नाम, कुनै मान्छेको नाम लिएर पछाडि हामीले इम्निदा जोड्यौँ भने त्यो चिज हो भन्ने अर्थ जनाउँछ। अहुई भनेको छ, अहुई भनेको ओल्ड मिनिङ, शब्दार्थ। शब्दार्थ चाहिँ हामीले के को बारेमा पढिन्छ यसमा भने नारा, नारा भनेको देश हो। छिगप भनेको पेसा, पेसा सम्बन्धी पढिन्छ। पेसा सम्बन्धी मिनिङ त हामीले बेसिक पढ्दाखेरि धेरै मिनिङ पढिसकेका छौँ, त्यस अब यहाँ दोहोरिन्छ। अर्को छ छङ्बो र मुनवा। छङ्बो र मुनवा चाहिँ इन्सा एजल भनिन्छ। इन्सा एजल भनेको अभिवादन गर्ने शैली। अभिवादन भनेको आफूले अरू मान्छे भेट गर्दाखेरि आफ्नो अगाडि नयाँ मान्छे होस् या चिनेको मान्छे, नचिनेको मान्छे, आफूभन्दा उमेरले ठुलो भएको मान्छे, उमेर सानो भएको मान्छे, जे भयो भने पहिलोचोटि हामी भेट भयौँ होइन, क्रस गर्दा हामी भेट भयौँ भने के गरेर सम्मान गर्ने उहाँलाई? ठुलो मान्छे हो भने नमस्कार गर्छौँ, सानो मान्छे हो भने हाई हेलो गर्छौँ, साथी साथीमा हो भने त्यही अनुसारको है तपाईँहरूले आफ्नो साथीलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यही अनुसार गर्नुहुन्छ, तपाईँले अभिवादन गर्नुहुन्छ। हो, कोरियन भाषामा पनि सुरुमै च्याप्टर 6 मै इन्सा एजल सम्बन्धी छ, अभिवादन गर्ने शैली है, अभिवादन गर्ने संस्कारको बारेमा छ। अब यो च्याप्टरको ग्रामर हेर्नु है त। ग्रामर भनेको चाहिँ के हो भन्नुला भने के छ भने यान प्लस इम्निदा छ। यान प्लस इम्निदा भनेको कुनै चिजको नाम लिने अनि इम्निदा जोड्ने। त्यो इम्निदा जोड्दाखेरि चाहिँ कुनै चिजको नाम लिएर यानसँग सँगै लेख्नुपर्छ है, सँगै लेख्नुपर्छ भन्न खोजेको हो। जस्तो उइजा, उइजा भनेको कुर्ची, अब कुर्ची हो भन्दाखेरि तपाईँले इम्निदा यसरी सँगै लेख्नुपर्छ है। यहाँ उइजा लेख्ने अनि अलिकति स्पेस दिएर इम्निदा लेख्यो भने लेख्न हुँदैन है। अब यो अलि अशुद्ध हुन्छ, लेखाइमा अशुद्ध हुन्छ। फेरि उइजा इम्निदा सँगै लेख्नुपर्छ, कुर्ची हो। अब इम्निका लगाएको छ नि, इम्निका भनेको चाहिँ क्वेसन गरेको हुन्छ है। जस्तो उइजा इम्निका भनेर क्वेसन गर्यो भने कुर्ची हो भनेर सोधेको हुन्छ है। अब यसो ग्रामर पनि हेरौँ है त हामीले। च्याप्टर 6 को ग्रामर हेरौँ है त। नाउन प्लस इम्निदा इम्निका भनेको छ। कुनै चिज वस्तुलाई सामुल भन्छ। चिज वस्तु वा मान्छेको नाम इरुम, पेसा छिगप भनेको पेसा, ठाउँ छाङ्सो, राष्ट्रियता भनेको नेसनालिटी, कुन देशको मान्छे हो के हो, आफ्नो देशको जानकारी गराउँदा राष्ट्रियता भनेको खुक्छक, नारा भनेको देश अथवा राष्ट्रियता भनेको खुक्छक पनि हुन्छ, नारा पनि हुन्छ। देशको बारेमा प्रश्न गर्दा हो भनेर प्रश्न गर्दा वा जवाफ दिँदा हो भनेर जवाफ दिँदा चाहिँ यो इम्निदा इम्निदा हो भनेर भन्नुपर्दा इम्निका हो भनेर भन्नुपर्दा है, क्वेसन गर्दा इम्निका र हो नै भनेर एन्सर दिनु पर्दाखेरि चाहिँ इम्निदा भनेर लेखिन्छ। भन्नु खोजेको क्वेसन गर्दा हो भनेर क्वेसन गर्नु पर्यो भने इम्निका, हजुर हो भनेर एन्सर दिनु पर्यो भने चाहिँ इम्निदा। अब भनाइमा के फरक छ भने इम्निका भन्दा चाहिँ अलिकति लास्ट सो त्यो का चाहिँ अलिकति ठुलो स्वरमा भनिन्छ। इगसुन मोहसिम्निका अनि इगसुन छेक इम्निदा, इम्निदा भन्दा चाहिँ अलिकति लवज झार्नुपर्छ है। अब नाउनमा फाछिम भए पनि नभए नि इम्निदा इम्निका प्रयोग गर्छ। फाछिम भने त बुझिहाल्नु भएको छ, कुनै पनि शब्दको जस्तो छेक भयो, छेक भनेको किताब भयो, छेकको स्पेलिङमा फाछिम ग फाछिम छ नि यो हैन, यो ग फाछिम भयो। जस्तो मोजा छ नि, मोजामा चाहिँ फाछिम छैन, तल फाछिम भनेको अक्षरको तल झुन्डेको अक्षर बेस अक्षर चाहिँ यसमा छैन मोजा हैन। अब यसमा फाछिम छ, यसमा फाछिम छैन। यहाँ के लेखा छ, नाउनमा फाछिम भए पनि फाछिम नभए पनि इम्निदा अथवा इम्निका प्रयोग गरिन्छ भनेको छ है। अब यो इम्निदा फेरि कसरी आएको भने इदा भरबाट आएको है। यो इदा आयो, इदा भरको भिएसटी ई भयो, यसमा फाछिम छैन, अनि फेरि भनिदा जोडिन्छ हामीले है। अब यो ग्रामर चाहिँ कुन हो भन्नुला भने भिएसटीमा फाछिम भए सुम्निदा हैन, अनि फाछिम नभए फ्युम्निदा बनिदा भन्ने जोडिन्छ नि हामीले। हो त्यस्तै इदा भरमा फाछिम छैन, इमा फाछिम छैन र हामीले बनिदा जोडेको अनि बनिका जोडेको। यो इम्निका इम्निदा, यो इम्निका यो ब छ नि, तलको ब पछि माथि फाछिम ब पछि न आयो भने यो बलाई चाहिँ हामीले म भनेर उच्चारण गर्नुपर्छ अनि इम्निदा भनेर लेख्नुपर्छ। अब ब लेखेको छ, सरले चाहिँ इम्निदा इम्निदा भन्नुभएको छ, कसरी होला भनेर कन्फ्युजन होला। यो ब पछि न आयो भने इम्निदा भन्ने हुन्छ, प्रोनाउन्सिएसन चाहिँ इम्निदा हुन्छ है। अब बुझ्नुभयो त इम्निका र इम्निदा के केमा प्रयोग गरिन्छ? कुनै चिज वस्तुको नाम, मान्छेको नाम, पेसा, छाङ्सो ठाउँ, कुक्चक अथवा नारा, राष्ट्रियता, यी सबै शब्दमा पछाडि हो हो भनेर एन्सर दिन पर्यो भने चाहिँ इम्निदा प्रयोग गरिन्छ है। अब जस्तै हेर्नु त, इगसी मुअसिम्निका, इगत मुअसिम्निका, उइजा इम्निदा अथवा इगसीमा इ लगाइन पाइन्छ हामीले, इगसी लगाइन पाइन्छ है। इगत मुअसिम्निका यो के हो भनेर पाइयो, इगसी इ लगाएर इगसी मुअसिम्निका पनि पाइयो, अथवा इगसी लगाइन पाइयो, अथवा उन लगाइन पाइयो, इगसुन मुअसिम्निका भनेर पाइयो है। उइजा इम्निदा कुर्सी हो, के हो? कुर्सी हो। हाङ्गुक साराम इम्निका कोरियन मान्छे हो, हाङ्गुक साराम कोरियन मान्छे, इम्निका कोरियन मान्छे हो, हाङ्गुक साराम इम्निदा कोरियन मान्छे हो। एगिनो अदिम्निका, एगी भनेपछि फेरि ठाउँ जनाउनु पर्यो, एगी भने यहाँ, अदिम्निका कहाँ हो, यहाँ चाहिँ कहाँ हो, यो ठाउँ चाहिँ के हो भन्न खोजेको। खेउसी लिम्निदा, अहिले हामी कहाँ बसेका छौँ? क्लासमा बसेका छौँ, यसलाई के भन्छ त? खेउसी लिम्निदा भन्छ। सागुवा इम्निदा, सागुवा भनेको के हो? नाउन भयो, अनि यतापट्टि इम्निदा जोड्यो के भयो त? सागुवा स्याउ हो। छेक्साङ, किताब कहाँ राख्नु भएको तपाईँले? माथि बेन्चमा राख्नु भएको छ हो, किताब राख्ने बेन्चलाई के भन्छ? छेक्साङ भन्छ हैन। डेस्कलाई डेस्क बेन्च हैन। उइजा भनेको कुर्सी भयो। जस्तै अब एनफिल भनेको के छ यहाँ? एनफिल भनेको पेन्सिल भयो, एनफिल इम्निदा, एनफिरिम निदा, र माथि जान्छ ब र यो नमिलेर म बन्छ, एनफिरिम निदा पेन्सिल हो। हाक्सेङ इम्निदा विद्यार्थी हो। फिनो इम्निदा चिज वस्तु सोद्धाखेरि भनेको थियो नि, इगसुन मसिम्निका भनेको छ, इगसुन फिनो इम्निदा हैन। जस्तो इगसुन मुअसिम्निका, तपाईँलाई एक्जाममा यही भनेर आउँछ लिसनिङमा, इगसुन मुअसिम्निका नै भनेर आउँछ। अनि त्यहाँ साबुन अथवा कुनै चिज, अब खाल हैन, इबुल, एनफिल, छेक्साङ, सागुवा कुनै एउटा चिज देखाउन सक्छ। अनि त्यसपछि लिसनिङमा यो चिज ऊ चिज भन्न सक्छ, तपाईँले चिनेर लाउनु पर्यो। अब इगसुन मुअसिम्निका भनेको छ, यहाँ तपाईँलाई फिनो दिन सक्छ, साबुन दिन सक्छ। अनि अप्सन 1मा, 2मा, 3मा चाहिँ अप्सन 1मा चाहिँ इगसुन सागुवा इम्निदा भन्न सक्छ, अप्सन 2मा इगसुन छेक इम्निदा भन्न सक्छ, छेक इम्निदा भन्न सक्छ, 2मा 3 नम्बरमा इगसुन फिनो इम्निदा भन्न सक्छ, 4 नम्बरमा इगसुन उइजा इम्निदा भन्न सक्छ। अब हामीले फिनो भने साबुन भनेको चिनिसकेका छौँ हो, 3 नम्बरमा भन्यो भने 3मा टिक लगाउनु पर्यो हैन। 1 2 3मा फिनो र 4मा अर्को केही भन्यो भने जुनमा सही एन्सर भन्छ त्यसमा लगाउनु पर्यो। मेन कुरो इगसुन मुअसिम्निका जान्नु पर्यो तपाईँहरूले हैन। छे इरुमन थुवान मिदा, मेरो नाम थुवान हो। छनुन भेथुनाम साराम इम्निदा हैन, यहाँ इम्निदा जोडेछ, साराम भनेको मान्छे है, अनि यहाँ मान्छेको नाम, नाम पछि भनेको थियो इम्निदा। छनुन रियान इम्निदा, रियान मान्छेको नाम भइहाल्यो, त्यसमा इम्निदा। खुबुन खोङजाङजाङ निम इम्निदा, खोङजाङजाङ खुबुन, इबुन खुबुन छबुन, उहाँ यहाँ हजुर, उहाँ हजुर, ऊ उहाँ भनिन्छ, रेस्पेक्ट गरेको, सम्मान गरे भन्दाखेरि यो मान्छे त्यो मान्छे ऊ त्यो मान्छे भने चाहिँ इसाराम खुसाराम छसाराम हुन्छ। रेस्पेक्ट गर्दा चाहिँ इबुन इबुन खुबुन छबुन, इबुन भनेको उहाँ नजिकै हुनुहुन्छ तपाईँहरूसँग यहाँ भनिन्छ, अलि टाढा उहाँ हुनुहुन्छ, त्यस्तै उहाँ चाहिँ खोङजाङजाङ निम हो भन्नु भनेको यसमा। इगसुन छे छेकिम निदा, इगसुन छे भनेको मेरो, छेक भनेको किताब, इम्निदा भनेको हो। यसरी कुनै पनि नाउनको पछाडि इम्निदा जोड्यौँ भने त्यो नाउनलाई हो भन्ने अर्थ दिन्छ है। अब छनुन हाक्सेङ इम्निदा, एगिनुन उरी छिप इम्निदा, यो चाहिँ एगी यो ठाउँ चाहिँ उरी छिप भनेको हाम्रो, उरी भनेको हाम्रो, छिप भनेको घर। अब जस्तै तपाईँको उरी भनेको त हामी हो नि त है, उरी भनेको हामी हो नि हुन त, तर उरी भन्दा पछाडि कुनै नाउन आयो भने त्यो नाउनलाई इन्डिकेट गर्दा चाहिँ उरीले हामी नभएर हाम्रो भन्ने जनाउँछ। अब एगिनुन उरी छिप इम्निदा, यो चाहिँ हामी घर हो भन्ने अर्थ दिन्छ, त्यसले दिँदैन नि त, हाम्रो घर हो भन्ने अर्थ दिन्छ नि त। साथीहरू सबै सँगै जानुभएको छ, ल मेरो घर आयो, त्यो चाहिँ मेरो घर हो अथवा यो चाहिँ मेरो घर हो भन्नु पऱ्यो भने उरी छिप इम्निदा भन्नु पऱ्यो तपाईँले। अब उरी भनेको त हामी हो, हामी भन्ने मिनिङ हो कुन भएको छ, हामी घर हो भन्ने अर्थ लाग्यो नि त सर भन्नु होला, त्यस्तो हुँदैन। उरी छिप भनेको हाम्रो घर भन्ने जनाउँछ, उरी भन्दा पछाडि नाउन आयो भने हाम्रो जनाउँछ। अब खुबुन उइसा इम्निदा, उहाँ चाहिँ डक्टर हुनुहुन्छ होइन। सौल हुन्, सौल भनेको सौल, कोरियाको राजधानी सौल। हाङ्गुके थोसी इम्निदा, कोरियाको थोसी भनेको सहर, राजधानी, नेपालको राजधानी काठमाडौँ भने जस्तै, इन्डियाको दिल्ली भने जस्तै हाम्रो यो कोरियाको चाहिँ सौल भयो, तपाईँको ड्रिम ल्यान्ड होइन। कुनै दिन तपाईँहरू पुग्नुहुन्छ, भर्खर सुरुवात गर्दै हुनुहुन्छ, पुग्नुहुन्छ। सौल हुन् हाङ्गुके थोसी इम्निदा, कोरियाको सौल चाहिँ कोरियाको राजधानी हो। इल्बोन साराम इम्दा, इल्बोन भनेको जापान, साराम भनेको मान्छे, इम्निदा हो। जस्ट यहाँ तपाईँलाई इम्निदाको के हो, इम्निदाको बारेमा बुझ्नु लागेको छ। इम्निदा भनेको हो को बारेमा बुझाएको छ है। नेम्बी इम्निदा, नेम्बी भनेको डेक्ची हो। यो प्रायः जसो क्वेसन एक्जाममा आइरहन्छ है, डेक्ची। इगसन मौसमीका डेक्ची देखाउँछ, इगसन मौसम नेम्बी इम्निदा, खुरुत इम्निदा, फिजारू इम्निदा, सुज इम्निदा भनिन्छ। अनि डेक्ची देखेपछि डेक्चीमा ट्याक्क टिक लाउनु पर्यो है। यो इम्निदा भयो। अब इम्निकाको हेरौँ है त। इगसन मोस इम्निका यो चिज के हो भनेको छ है। अब त्यहाँ मैले एउटा सिगे लेखेको छु, हेर्नु त। सिगेलाई चाहिँ के लेख्नु पर्यो भने, सिगे भने घडी हो नि। अब सिगे इम्निका छ नि, इम्निका सँगै लेख्ने भनेको छु नि मैले होइन, इम्निका सँगै लेख्नुपर्छ, इम्निका सँगै लेख्ने। छिलफान इम्निदा, छिलफानमा पनि व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड, यो बोर्डलाई छिलफान भन्छ है। पहिला पहिला ब्ल्याक बोर्ड भनिन्थ्यो त, अब आजभोलि त व्हाइट बोर्ड आउँछ है। जे पनि बोर्ड हो, टिचिङ बोर्ड। अब यसमा इम्निदा नै भरिदिनुहोस्। त्यहाँ के सोधेको छ, मोस इम्निका भनेको चाहिँ इम्निदा भनेर जवाफ दिन पर्यो। कम्प्युटर इम्निदा, छिउगे इलेजर, छिउगे इम्निदा, खो भनेको नाक। अब शरीरको अङ्गलाई देखाने इगसन मोस इम्निका, इगसन मोस इम्निका, इगसन मोस इम्निका भनेर सोध्न मिल्छ। अब नाक देखाएको, नाकको चित्र देखाएको छ भने खो इम्निदा भन्नु पर्यो। सुज भनेको चम्चा र चपस्टिकको सेट, बुझिहाल्नु भएको छ, चम्चा सुदगारक छतगारकको सेट है। यसरी सुज भनेको यो छतकारक भयो, यो सुदगारक भयो। चम्चा र चपस्टिकको सेट देखायो भने तपाईँले सुज भन्नु पर्यो। खाबाङ भनेको झोला, छेक्साङ बेन्च डेस्क भइहाल्यो होइन। यसमा चाहिँ इम्निदा जोड्न पर्यो हामीले, इम्निदा है। यसरी जोड्दै जोड्दै इम्निदा भनेको कुनै नाउनको पछाडि इम्निदा इम्निदा जोड्दै जाने हो। खावै इम्निदा, छिगाप इम्निदा। अब एग्नु अधिम्निका भनेपछि यो ठाउँ कहाँ हो, फेरि ठाउँ जनाउन सक्दा पनि त्यहाँ पनि इम्निका लाग्छ भनेको थियो नि त। अधिम्निका। हाक्सेङ सिक्ताङ इम्निदा, हाक्सेङ भनेको विद्यार्थी, सिक्ताङ भनेको रेस्टुरेन्ट, विद्यार्थी रेस्टुरेन्ट। अरे के भन्नु खोज्यो होला यस्तो, विद्यार्थी रेस्टुरेन्ट भनेको कलेज अथवा स्कुल अथवा क्याम्पसहरूमा तपाईँको विद्यार्थीको लागि क्यान्टिन छुट्टै हुन्छ, क्याफेटेरिया भन्छ नि, क्यान्टिन भन्छ नि, हो त्यसलाई चाहिँ हाक्सेङ सिक्ताङ भनेको विद्यार्थी रेस्टुरेन्ट। थोसगवान लाइब्रेरी, खेउसिल कक्षा कोठा। अब मुनगुजम भनेको स्टेसनरी है, मुनगुजम अथवा मुनगुजम भनौँ न, मुनगुजम भनेको स्टेसनरी हो। मुन फाङ्गु नि भन्छ है, मुन फाङ्गु पनि भन्छ, मुन फाङ्गु भनेको पनि स्टेसनरी हो है। अनि फोगनसो भनेको स्वास्थ्य चौकी, फोगनसो इम्निदा। एगिनु अधिम्निका यो ठाउँ कहाँ हो, फोगनसो इम्निदा। अरिनी छिप बालगृह, अरिन भनेको बच्चा, छिप भने घर, बच्चा घर भनेको बालगृह। युचिओन भनेको मन्टेसोरी भनेको 1 वर्ष त नभनौँ, 2 वर्ष 3 वर्षसम्मको बच्चाहरूलाई चाहिँ लगेर केयर, डे केयरमा राखिन्छ नि, त्यसलाई युचियन भनिन्छ। थारी फेक्वाजम भनेको, थारी भनेको पुल अथवा खुट्टा हो, तर यसमा पुल। एगिनु अधिनिका भनेको छ, खुट्टालाई देखाएर एगिनु अधिनिका भन्न मिलेन, खुट्टालाई देखाएर इगसन मोसिनिका भनेको चाहिँ यो थारीले खुट्टा जनाउँछ।
एगिनो अदिम्निका भनेर तपाईँले नारायण पुलमा गएर एगिनो अदिम्निका भनेर साथीले सोध्नुभयो, यहाँलाई पढाएर गएर त्यहाँ गएर सोध्नुभयो भने उसले इगसुन एगिनुन थारिम्दा भन्नु पर्यो। इगसुन थारी, यो चिज चाहिँ थारियो भन्न पाइएन क्या। ठाउँलाई, कुनै पनि ठाउँलाई चाहिँ इगसुन भन्न पाइएन, ठाउँलाई चाहिँ एगिनुन भन्न पर्यो। फेक्वाजमलाई सोद्धा फेरि एगिनुन अदिम्निका सोध्न पर्यो। इगसुन मोहसिम्निका सोधेर यो के हो भनेर फेक्वाजम इम्निदा भन्न मिल्दैन। चिज वस्तुहरूलाई मात्रै इगसुन भन्नुपर्छ। इगसुन भनेको चिज वस्तुलाई मात्रै। यो ठाउँ हो नि त, ठाउँलाई चाहिँ के भन्नु पर्यो? यगिनुन भन्नुपर्छ। यगिनुन अदि इम्निका, अदि इम्निका त सँगै लेख्नुपर्छ है। इम्निका चाहिँ जहिले पनि हामी सँगै लेख्नुपर्छ। अदि इम्निका। पाङछिप, पाङछिप भनेको ब्रेड हाउस, बेकरी सप, याकुब मेडिकल। अब यसलाई चाहिँ तपाईँहरूले लेख्नु होला। वाजङसिल टोयलेट भइहाल्यो। अब आयो छिकप। छिकपमा पनि मोहसिम्निका भनेको छ, पेसा के हो भनेको छ। छिकपलाई पनि भनेको थियो नि माथि, इरोम, छिकप, नारा, खुक्चक, नारा, सामुल होइन, चिज वस्तु भनेको थियो। अब कसैको अब हामी विद्यार्थी नै छौँ, जब सब गरेका छैनौँ, पढ्ने मात्रै हाम्रो काम छ भने छिकबी मोहसिम्निका भन्यो भने हाक्सेङ इम्निदा भन्न मिल्छ है। हाक्सेङ इम्निदा। खेङछाल प्रहरी, खेङछाल इम्निदा। खुनिन आर्मी, खुनिन इम्निदा। छिगबी मोहसिम्निका तपाईँको पेसा के हो? खुनिन इम्निदा, मेरो पेसा म चाहिँ आर्मी हो। मोक्सु कार्पेन्टर, खिसुल्जा पनि भन्छ, मोक्सुलाई खिसुल्जा नि भन्छ, एक किसिमको सिप भएको मान्छे नै हो खिसुल्जा भनेको। खानोसा नर्स, छिगबी मोहसिमिका छनुन खानोसा इम्निदा। यी अब खिसुल्जा नै भनेको छ, खिसुल्जा नै भन्न नि मिल्यो हैन। छनुन खिसुल्जा इम्निदा, म खिसुल्जा हो। अबु भनेको माछा मार्ने व्यक्ति। खोङमुओन भनेको छ नि, खोङमुओन भनेको सरकारी कर्मचारी। खोङखोङ छाङसो पढाएको छ नि, खोङखोङ छाङसो पब्लिक प्लेस हो। खोङमुओन भनेको सरकारी कर्मचारी, म चाहिँ सरकारी कर्मचारी हो। होइसाओन भनेको बुझिहाल्नुपर्छ, होइसा भनेको कम्पनी, कारखाना, कम्पनीमा काम गर्ने व्यक्तिलाई होइसाओन भनिन्छ। अनुनारा साराम इम्निका भनेको छ, अनुनारा साराम इम्निका भनेको चाहिँ कुन देशको मान्छे हो? अब यसमा पनि इम्निका लगाएको छ है। अब नेपाल साराम इम्निदा, नेपाल साराम इम्निदा नेपाली मान्छे हो। क्वेसन त्यही भयो, अनुनारा साराम इम्निका, थेगुक साराम इम्निदा। खाम्बोदियाले के भन्नु पर्यो? कम्बोडियनले भन्नु पर्यो छनुन खम्बोदिया साराम इम्निदा। छङ्गुक साराम इम्निदा चाइनिज मान्छे हो। उज्बेकिस्तान, उज्बेकिस्तान नाम सुन्नु भएको थियो होला उज्बेकिस्तान। अफगानिस्तान त सुन्नु भएको थियो होला, उज्बेकिस्तान, किर्गिस्तान कमैले सुन्नु भएको थियो होला, त्यो पनि सुनिन्छ। अब कोरियन भाषामा कोही किताबमै लेखेको छ, नर्मली सुनिन्छ। यी सारामन नुगु इम्निका, यो मान्छे को भनेको छ? नुगु भनेको इम्निका भनेको हो भइहाल्यो। नाम्जा छिङ्गु इम्निदा मेरो केटा साथी हो। तेजा छिङ्गु इम्निदा मेरो केटी साथी हो। छिनान छिङ्गु इम्निदा मेरो घनिष्ठ साथी हो। एजा छिङ्गु, छिनान छिङ्गु हैन। थुवान इम्निदा। यी सारामन नुगु इम्निका, दुईजना मान्छे सँगै आयो, एउटाले सोध्यो यी सारामन नुगु इम्निका को हुनुहुन्छ? यी सारामन थुवान इम्निदा, उहाँ चाहिँ थुवान हुनुहुन्छ। है इर्मी मोहसिमिका, हजुरको शुभ नाम के हो भनेर पनि भन्न मिल्छ। सुफिका इम्निदा, इम्निका भनेपछि आफ्नो नाम भन्ने अनि इम्निदा जोड्ने। मिन्सु इम्निदा, रियान इम्निदा, छङ्गो इम्निदा हैन। अनि अर्को छ ने र आनियो पनि भन्न मिल्छ है। ने र आनियो भनेको चाहिँ के हो भन्नुला भने आनियो भनेको नो भयो, ने भनेको यास भयो। जस्तो मिगुक साराम इम्निका भने सोधेको छ, मिगुक भनेको अमेरिकन है, अमेरिकन मान्छे हो भनेको छ। अनि उसले चाहिँ ने भन्यो भने चाहिँ हजुर हो भनेको अर्थ लाग्छ। ने मिगुक साराम, मिगुक साराम इम्निदा, साराम इम्निदा, ने मिगुक साराम इम्निदा। यो म यहाँ जान्छ, यो ब हुन्छ, यसको प्रोनाउन्सिएसन यस्तो हुन्छ है, सारा मिम निदा हुन्छ, यसको प्रोनाउन्सिएसन साराम इम्निदा हुन्छ। ने मिगुक साराम इम्निदा। आनियो भनेको चाहिँ नो, होइन, होइन, म अमेरिकन मान्छे होइन। छनुन नेपाल साराम इम्निदा चाहिँ जहिले पनि सँगै लेख्नुपर्छ भनिराखेको छु मैले। नाउन प्लस इम्निदा है त। छनुन नेपाल साराम इम्निदा, होइन म अमेरिकन मान्छे होइन, म त नेपाली मान्छे हो। हाक्सेङ इम्निका विद्यार्थी हो, होले भन्नुहोस् ने हाक्सेङ इम्निदा, होइनले भन्नु आनी हो। खानोसा इम्निदा आनी हो, मोक्सु इम्निदा आनी हो, वैसाउन इम्निदा। खानोसा इम्निका ने, खानोसा इम्निका ने हो, खानोसा इम्निदा म नर्स हो। आनी हो होइन। छनुन उइसा इम्निदा, छनुन मोक्सु इम्निदा, छनुन छोबु इम्निदा, छोबु भनेको गृहिणी। छनुन छमोन इम्निदा, म छमोन भनेको अफिस पसलमा काम गर्ने व्यक्ति। छिगु मेसी इम्निका यो नि भन्न मिल्छ। छिगु भनेको अहिले, मेत भनेको कति, सी भनेको बजे, यो पनि सी नाउन भयो, इम्निका जोड्यो। अब यहाँ आओप्सी भनेको छ, इल्गोप्सी भनेको छ, एल्दुसी भनेको छ। अब आओप्सी इम्निदा छिगु मेसी इम्निका अहिले कति बज्यो? अहिले बज्यो आओप्सी, आओप्सी इम्निदा। अहिले हाम्रो कति बज्यो? ठ्याक्कै 6 बजेको छ हेर्नु है त, 6 बजेर 3 मिनट गएको छ, 6 बजेर 3 मिनट, कहिलेको बेलुकीको 6 बजे 3 मिनट। के भन्नु पर्यो? छिगु मेसी इम्निका, छिगुम एस सी, यो भने चाहिँ अक्षरमा लेखेको हो, अक्षरमा नलेखिकन हामीले 6 6 लेखेर सी लेखेर 30 लेखेर बुन लेख्न सकिन्छ। छिगुम एसएससी सामसिप पुन इम्निदा। सामसिप हेर है त, सामसिप छ नि, सामसिप भनेको 30 भयो, सामसिप बुन छ नि, यो ब पछि ब आयो भने प साउन्ड आउँछ, सामसिप पुन हुन्छ। सामसिप पुन इम्निदा, सामसिप पुन इम्निदा हुन्छ, अझ न यहाँ जान्छ, सामसिप पुन इम्निदा, सामसी पु निम नि दा, सामसिप पुन इम्निदा 30 मिनट भयो। अथवा एसएससी फान इम्निदा भनेर पनि पाइन्छ, एसएससी फान इम्निदा भनेर पनि पाइन्छ 6:30लाई। इल्गोप्सी इम्निदा छिगम इल्गोप्सी इम्निदा, एल्दोसी इम्निदा छिगम एल्दोसी इम्निदा हैन। अब यहाँ आएको छ नि थाससी सामसिपुन अथवा थाससी फान इम्निदा, नेसी इम्निदा। अब अर्को पनि छ हेर्नु, ओनुरुन मुसुन योइल इम्निका, यो पनि भन्न मिल्छ। ओनुरुन भनेको आज, मुसुन भनेको कुन, योइल भनेको बार, योइल भनेको नाउन भयो, त्यहाँ इम्निका जोड्न मिलिहाल्यो। यो च्याप्टरमा सबै इम्निदा र इम्निकाको मात्रै ग्रामर भएकोले के के कुरा चाहिँ इम्निदा र इम्निकामा भन्न सकिन्छ भनेर मैले तपाईँलाई प्र्याक्टिस गराउँदैछु है। बार सोद्धाखेरि यो भनेको बार हो, इरोइल, थोइल, वायुल, खुमेइल, जिगज्याग है त। इरोइल भनेको आइतबार, इरोइल इम्निका, इरोइल इम्निका हो भनेको छ होइन। अब हामीले चाहिँ इम्निदामा लाउनु पर्यो नि त, इम्निदा भन्नु पर्यो नि। इरोइल इम्निदा आज आइतबार हो, थोइल इम्निदा आज शनिबार हो अथवा शनिबार मात्रै छ आज भनिसक्दा ओनुरुन छैन त्यहाँ, ओनुरुन भनेको छ, ओनुरुन लेखेर वायुल इम्निदा आज मङ्गलबार हो, खुमेइल इम्निदा ओनुरुन खुमेइल इम्निदा होइन। त्यसरी तपाईँले यो इम्निदा र इम्निकाको च्याप्टर चाहिँ यो च्याप्टरमा पढिन्छ। अब हामी च्याप्टरमा जाउँ है त, च्याप्टरमा जाउँ। अब थेवा हेर्नुहोस् है त। थेवा चाहिँ के छ यहाँ भने मिन्सु र थुवानको थेवा कन्भर्सेसन छ। उनीहरूले चाहिँ छागिसगी गर्दछन्, आफ्नो छागिसगी भन्दा नि आफ्नो एक आपसमा परिचय गर्दछन्। अन्यङासयो, अन्यङासयो छनुन इमिन्सुइम्निदा, दुईजनाले एक आपसमा नर्मल्ली अन्यङासयो भनेर चाहिँ हामी झुक्नुपर्छ है। अन्यङासयो छनुन इमिन्सुइम्निदा, नमस्ते म इमिन्सु हो। थुवानले भन्यो अन्यङासयो नमस्ते छनुन थुवान इम्निदा, म थुवान हो। छनुन भेटनाम साराम इम्निदा, म भियतनामको मान्छे हो। यसलाई लिसनिङ पनि सुनौँ है त हामीले है त, लिसनिङ पनि सुनौँ।
다시 들으십시오. 6과 대화 1.
안녕하세요. 저는 이민수입니다. 안녕하세요. 저는 투안입니다. 저는 베트남 사람입니다.
안녕하세요 नमस्ते छनुन इमिन्सुइम्निदा, म इमिन्सु हो भन्यो इमिन्सुले। अनि थुवानले चाहिँ अन्यङासयो छनुन थुवान इम्निदा, हेर्नुहोस् यहाँ इम्निदा जोडेको छ नि, इम्निदालाई फोकस गरेको छ नि।
इमिन्सु भनेको नाम भयो, इमिन्सु इम्निदा, थुवान इम्निदा, थुवान भनेको मान्छेको नाम भयो। ल छनुन भेटनाम साराम इम्निदा, भियतनामको मान्छे हो। साराम भनेको पछाडि पनि हामीले इम्निदा भनेर प्रयोग गरिन्छ। अब यो बुझिहाल्नु भयो। अन्यगासेयोलाई बुझाएको छैन है। अन्यगासेयो छनुन इमिन्सु इम्निदा, नमस्ते म चाहिँ इमिन्सु हो अरे। अन्यगासेयो मान्नास फानगाप सुमिदा, मान्नास फानगाप सुमिदा, मान्नादा भनेको भेट्नु हो है, मान्नास भनेको भेटेर, फानगाप सुमिदा भनेको फानगाप सोम्निदा भनेको खुसी लाग्यो। नमस्ते अन्यगासेयो छनुन इमिन्सु इम्निदा, नमस्ते म इमिन्सु हो भनेर एउटाले भन्यो, अर्कोले चाहिँ अन्यगासेयो मान्नास फानगाप सुमिदा भेटेर खुसी लाग्यो। नर्मल्ली हामीले अन्यगासेयो भनेर भनिन्छ पहिलोचोटि भेट भएको बेलामा, बिहान दिउँसो पनि अन्यगासेयो नै भनिन्छ। अनि यतापट्टि छ भनेको छ, छ छ छ भनेको म हो, रेस्पेक्टिभ भाषामा छ भनेको म हुन्छ। छनुन इयङजिन इम्निदा अरे, म चाहिँ इयङजिन हो अरे है। छनुन फिलिपिन साराम इम्निदा, म चाहिँ फिलिपिन्सको साराम भनेको मान्छे, इम्निदा भनेको हो, म चाहिँ फिलिपिन्सको मान्छे हो। ल यो हाम्रो सकियो है त। अब हेर्नुहोस् त, थुवानसिनुन नुगुवा इन्सारुल हेस्सुमिदा, इन्सा भनेको अभिवादन हो, अभिवादन। त्यहाँ दुईजनाले अभिवादन गरेका छन् नि, आफ्नो परिचय दिएका छन् नि। छागी सोगे भने आफ्नो परिचय, मिन्सुले आफ्नो परिचय दिएको छ, अन्यगासो छनु इमिन्सु इम्दा भने आफ्नो परिचय दिएको छ, छागी सोगे आफ्नो परिचय दिएको छ। थुवानले पनि अन्यगासो छनु थुवान मिन्दा छनु भियतनाम साराम इम्दा भने आफ्नो परिचय दिएको छ। यी दुईटैले आफ्नो परिचय मार्फत के गरेका छन्, इन्सा गरेका छन् हो। अब यहाँ चाहिँ के छ भन्नुला भने छनुन थुवान नुगु इम्निका थुवान सिनुन नुगु हागो इन्सा हेस्सुमिदा, नुगु वा थुवान सिनुन नुगु वा इन्सा हेस्सयो, थुवान सीले चाहिँ कोसँग इन्सा भनेको अभिवादन, हेस्सयो भनेको गर्नुभयो भनेको छ है। कोसँग गर्नुभएको छ त? त्यहाँ मिन्सुले भन्नु, मिन्सु र थुवानको कुरो भएको छ नि, के भन्नु पर्यो हामीले? मिन्सु सी वा इन्सारुल हेस्सयो भन्नु पर्यो। कोसँग थुवानले कोसँग इन्सा गरेको त? थुवान सिनुन नुगु वा कोसँग, नुगु भने कोसँग अभिवादन त नि, इन्सा अभिवादन गरेको हो उसले चाहिँ मिन्सुसँग, मिन्सु सिवा इन्सारुल एसयो। अनि थुवान सिनुन अनुनारा साराम इएयो हो। यो इएयो भनेको पनि हो नै हो है, यो पनि हो नै हुन्छ। यो इएयो चाहिँ हामी 7 च्याप्टरमा पढ्छौँ। यो पनि नाउन प्लस इएयो र नाउन प्लस एयो दुइटैको अर्थ हो हुन्छ। यो चाहिँ इन्फर्मलमा हो। अहिले हामीले पढेको यो च्याप्टरमा पढेको चाहिँ इम्निदा भने पढेछौँ, इम्निदा भनेको हो। इम्निदा भयो भने चाहिँ नाउन फाछिम भए पनि नभए नि इम्निदा लाग्छ। इए र एओ चाहिँ नाउन फाछिम भयो भने इएओ लाग्छ, फाछिम भएन भने एओ लाग्छ। अब यहाँ के छ हेर्नुहोस् त, साराम इएयो भनेछ, साराममा म फाछिम भएर इएयो भयो। त्यो इएयो हटाउने हो भने हामीले यहाँ इम्निका लेख्ने पाइन्छ, इम्निका भनेको हो। थुवानसिन अनुनारा साराम इम्निका अथवा अनुनारा साराम इएयो कुन देशको मान्छे हो, कुन देशको मान्छे हो त थुवानसीले? हेर्नुहोस् त माथि थुवानले के भन्नुभएको छ, अन्यगासेयो छनुन थुवान्दा छनुन भेटनाम साराम इम्दा, थुवान सिनुन भेटनाम साराम इम्निदा। यो पनि तपाईँले हेर्नुपर्छ है, प्रत्येक च्याप्टरमा यस्तो क्वेसनहरू छ, यो पनि तपाईँले यसो ट्राई गर्दै गर्नुपर्छ, हेर्नुपर्छ है। अब आयो नारा। नारा भनेको देश, खुक्छक है, खुक्छक अथवा सरी है, नारा अथवा खुक्चक देश। अब यसमा एउटा हाङ्गुक छ कोरिया, सुरुमा कोरिया छ, अनि फिलिपिन, फिलिपिन भनेको फिलिपिन्स, प्रायः जसो नाम रोमनमा लेखेको हुन्छ। नेपाल त नेपाल भइहाल्यो। थोङ थी मोरु, थोङ भनेको थाहा छ, थोङ भनेको पूर्व, थी मोरु भनेको पूर्वी टिमोर भनेको, पूर्वी टिमोर हैन। मङ्गोल मङ्गोलिया, म्यानमार भनेको म्यानमार भइहाल्यो, बङ्गलादेशी भनेको बङ्गलादेश, भियतनाम भनेको भियतनाम, सबै रोमनमा लेखेको हुन्छ यसमा। श्रीलङ्का भनेको श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान, छुङ्गुक भनेको चाहिँ चाइना, चीन।
चाइना भयो। खाम्बोडिया कम्बोडिया नै भयो। किर्गिस्तान भने किर्गिस्तान, त्यो रोमनमा लेखेको छ। थेगुक भनेको थाइल्यान्ड है, थाइल्यान्ड भयो। पाकिस्तान पाकिस्तान, इन्डोनेसिया इन्डोनेसिया भयो। यो देशहरूको नाम भयो है। अब इम्निदाको हेर्नुहोस् त, इम्निदा भनेको हो, हामीले धेरै गरिसक्यौँ है। इम्निदाको बारेमा हामीले माथि त्यो पनि धेरै गरिसक्यौँ। इगसुन फेन इम्निदा, इगसुन फेन इम्निका। इम्निका जोड्यो भने हो भनेको क्वेसन गरेको हुन्छ, इम्निदा दियो भने एन्सर गरेको हुन्छ। अब मुनफप वानमा इम्निदा नै छ। अब इम्निदामा चाहिँ हामीले धेरै कुरो माथि पढिसकेका थियौँ ग्रामरमा। हाङ्गुक साराम इम्निदा कोरियन मान्छे हो। छनुन मिन्सु इम्निदा, म मिन्सु हो भनेको छ, म चाहिँ मिन्सु हो भनेको छ। अब यो यहाँ चाहिँ के लेखेको छ, इम्निदा भर्सेस इगा आनिमिदा लेखेको छ नि। यो चाहिँ के हो भन्नुला भने इम्निदा भनेको हो, यो होइन भन्नु पर्दाखेरि चाहिँ के लाग्छ भन्नु भने कुनै चिजलाई हो भन्दाखेरि चाहिँ नाउन प्लस इम्निदा सँगै लेख्नुहोस् भनेको सिकाएको। यो होइन, योलाई चाहिँ होइन भन्ने सिकाएको छ, यो होइन भन्ने हो। होइन भन्दाखेरि चाहिँ के गर्नुहोस् भने कुनै चिजको नाम लिनुहोस्, त्यो नाममा स्पेलिङमा फाछिम छ भने इ लेखेर आनिम निदा लेख्नुहोस्। फाछिम छैन भने नाउनमा फाछिम छैन भने गा लेखेर आनिमिदा लेख्नुहोस्, आ निम निदा लेख्नुहोस्। अब हेर्नुहोस् त, इम्निदा लेख्दाखेरि चाहिँ नाउनसँग सँगै जोडेर लेख्नुपर्छ। आनिमिदा लेख्दाखेरि चाहिँ नाउनमा फाछिम भए इ लेख्ने, अलिकति स्पेस दिएर आनिमिदा। नाउनमा फाछिम छैन भने गा लेख्ने अनि अलिकति स्पेस दिएर आनिमिदा। जस्तो छेक इम्निदा किताब हो, छेक इ आनिमिदा हैन, छेक इम्निदा किताब हो, छेगी आनिमिदा किताब होइन। उइजा, उइजामा त फाछिम छैन नि त, उइजागा आनिम सरी आनिम नि दा किताब हो, किताब होइन, कुर्सी होइन। उइजा हो भन्दाखेरि चाहिँ फेरि हेर्नु है त, उइजा इम्निदा। यस र यसमा हेर्नुहोस् त, छेकमा ग फाछिम छ इम्निदा लेखेको छ, उइजामा फाछिम छैन इम्निदा लेखेको छ। इम्निदा चाहिँ मतलब हुँदैन, फाछिम भएन नभए इम्निदा लेख्ने हो। आनिमिदा भनेको होइन भनेर भन्नु परेको होला, कुनै चिज होइन भन्नु पर्दाखेरि चाहिँ फाछिम भए इ लेख्नुहोस्, फाछिम भए गा लेख्नुहोस् अनि आनिमिदा लेख्नुहोस् है त। त्यही सिकाएको यहाँ है। हाङ्गुक साराम इम्निदा गोलो गरेको छ, ठिक छ भनेको छ। हाङ्गुक साराम आनिमिदा, यहाँ म फाछिम, यहाँ म फाछिम छ, यहाँ इ र गा केही लेखेको छैन, आनिमिदा हुँदैन भनेको। अनि छन् हाङ्गुक साराम यहाँ इ छैन नि, यहाँ इ राखेको छ नि, इ आनिमिदा भनेको म कोरियन मान्छे होइन भनेको, यो ठिक छ भनेको। त्यो इन्टु गरेको बिग्रेको भनेको, गोलो गरेको चाहिँ मिलेको भनेको है। अब हामी हेरौँ यो खोगी छरम मुन्जाङुल वानसङ आसेउ। खोगी उदाहरण जस्तै वाक्य छरम भनेको जस्तै मुन्जाङ भनेको वाक्यलाई वानसङ आसेउ भनेको पुरा गर्नुहोस्। वानसङ हादा भनेको वानसङ हादा, वानसङ हादा भनेको पुरा गर्नु हो। वानसङ हादाको दा हटाएर हैन, दा हटाएर यहाँ सेयो लेख्यो भने के हुन्छ, पुरा गर्नुहोस् हुन्छ। उदाहरण जस्तै अरे एक्जाम्पल के छ त, फोगी के छ त, फोगीमा के छ, थुवान छ। थुवानले के भनेको छ, छनुन थुवान मिदा। अब रियानले के भन्नु पर्यो त, बुझिहाल्नु भएको छ, रियान इम्निदा। सुपिकाले के भन्नु पर्यो, तपाईँहरूले भन्नुहोस्। फोगी छरम मुन्जाङुल वानसङ हाँसी, यो पनि फोगी छरम। उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस्। भेटनाम यो चाहिँ मान्छेको नाम थियो, यसमा देशको नाम छ। छनुन भेटनाम साराम इम्निदा, म भियतनामको मान्छे हो। पाकिस्तानले के भन्नु पर्यो, छनुन पाकिस्तान साराम इम्निदा, म पाकिस्तानको मान्छे हो। थेगुकले के भन्नु पर्यो भन्नुहोस् त एकचोटि, छनुन थेगुक साराम इम्निदा, म चाहिँ थाइल्यान्डको मान्छे हो। ल ठिक छ। अब आयो हामी थेवा इमा है। थेवा इको छनुन थुवान इम्निदा, यो यसमा पनि थुवान र छुनगुको कन्भर्सेसन छ।
थुवानले के भन्नुभयो? छनुन थुवान इम्निदा, म थुवान हो। अनुनारा साराम, अनि छुनगुले भन्नु थुवानलाई सोध्नुभयो अनुनारा साराम इम्निका, यहाँ कहाँ छ? यसमा चाहिँ कहाँ भन्ने एक्जाम्पल क्वेसन ऊ छ, ग्रामर छ है। अनु भनेको कुन, नारा भनेको देश, साराम भनेको मान्छे, इम्निका, अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ हजुर? थुवानले भन्नुभयो भेटनाम साराम इम्निदा, भेटनाम साराम अनि इम्निदा भनेको। अनि फेरि छुनगुले सोध्नुभयो हाक्सेङ इम्निका विद्यार्थी हो? थुवानले भन्नुभयो आनियो होइन। वैसावन इम्निदा के चाहिँ होइन त? विद्यार्थी चाहिँ होइन। हाक्सेङ इम्निका विद्यार्थी हो? होइन होइन, विद्यार्थी होइन। वैसावन इम्निदा म कम्पनी कर्मचारी हो भन्ने है। यसको नि लिसनिङ सुनौँ है त हामी है।
대화 2.
저는 투안입니다.
어느 나라 사람입니까?
베트남 사람입니다.
학생입니까?
아니요, 회사원입니다.
सुन्नुभयो नि होइन? छनुन थुवान मिदा, म थुवान हो। अनुनारा सारामिनका तपाईँ कुन देशको मान्छे हो त भनेर सोध्नुभयो। भेटनाम सारामिन्दा म भेटनामको मान्छे हो नि भन्नुभयो। अनि विद्यार्थी हो अरे हाक्सेङ, हाक्सेङ इम्निका विद्यार्थी हो अरे? होइन होइन, म कम्पनी कर्मचारी हो। हाक्सेङ इम्निकाको ठाउँमा तपाईँलाई यहाँ खानोसा इम्निका गर्यो भने के बुझ्नुहुन्छ? हाक्सेङ विद्यार्थी हो, खानोसा इम्दा, खानोसा इम्निका नर्स हो। अनि हो भने चाहिँ के भन्नु पर्यो? ने भन्नु पर्यो। हो भने ने खान होसा इम्निदा भन्नु पर्यो। होइन भने के भन्नु पर्यो? आनियो होइन, नर्स होइन, छनुन हुइसा इम्निदा, म चाहिँ डाक्टर हो, डाक्टर, म नर्स होइन डाक्टर हो। यो वाला ग्रामर त अहिले हामीले ग्रामरको अगाडिको उमा हेरिहाल्यौँ है। अब आनियो हेर्नु है त, आनियो यहाँ बुझा छ। हाङ्गुक साराम इम्निका कोरियन मान्छे हो। आनियो भेटनाम साराम इम्दा होइन होइन, म कोरियन होइन, म भेटनाम हो, भेटनामको मान्छे हो म। अनु, अनु भन्ने शब्दले व्याख्या गरेको छ यहाँ। अनु भनेको which कुन। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? फिलिपिन्स साराम इम्दा, म फिलिपिन्सको मान्छे हो। छनुन नेपाल साराम इम्दा, म नेपाली मान्छे हो। छनुन इन्डोनेसिया साराम इम्दा, म इन्डोनेसियाको मान्छे हो। अब कुन देशको मान्छे हो त्यही देशको नाम लिएर भन्न पर्यो। अब जस्तो देशको नाम लिने है र साराम भन्यो भने त्यो देशको मान्छे भन्यो। जस्तै नेपाल भने हामी नेपाली मान्छे भनिन्छ नि हामीले। नेपाली भन्ने त शब्द छैन, कोरियनमा आउँदैन, उनीहरूले नेपाल भन्छ है, नेपाल भन्छ। नेपाल भन्नु पर्ने हो तर कोरियनले नेपाल भनेर चिन्छ, नेपाल चिन्दैन, नेपाल भन्छ है। नेपाल साराम भन्यो भने अटोमेटिक नेपाली मान्छे भन्ने आउँछ है। हामीले नेपाली भनेर यहाँ अर्को नेपाली भनेर केही लेख्नु पर्दैन, नेपाल साराम भनेर नेपाली मान्छे भन्ने बुझिन्छ है। ल अब हेर्नुहोस् त्यहाँ पनि थुवान सिनु अनुनारा साराम इएयो। ल अहिले भर्खर भनेको थिएँ नि मैले होइन, नाउनमा फाछिम छ भने इएयो लगाउनुहोस्, इन्फर्मलमा फाछिम छैन भने एयो लगाउनुहोस् भनेको थिएँ नि त्यहाँ माथि होइन। यो चाहिँ के को सट्टामा त? इम्निदाको सट्टामा, इम्निदाको सट्टामा। अब साराम हेर्नुहोस् है त, यसको साराममा चाहिँ के छ? म फाछिम छ, त्यही भएर साराम इएयो लायो, इएयो, इएयो भयो। अनि यो मोमा दुई नम्बरमा मो छ नि, मोमा चाहिँ फाछिम छैन नि, फाछिम भएर के लाग्यो? एयो लाग्यो। अनुनारा साराम इएयो कुन देशको मान्छे हो? भेटनाम साराम इम्निदा भनेको छ। थुवान सिनुन अनुनारा साराम इएयो, थुवान चाहिँ कुन देशको मान्छे हो? भेटनाम साराम इम्निदा, उहाँ चाहिँ भेटनामको मान्छे हो। थुवान सिनुन छिगबी मोएयो, थुवान सिको छिगब, उहाँको पेसा चाहिँ के हो त? थुवानले के हो भन्नुभएको छ? थुवानले के भनेको छ? के भन्नुभएको छ यहाँ? आनियो छुनगुले सोधेको छ हाक्सेङ इम्निका विद्यार्थी हो भनेको छ। अनि थुवानले चाहिँ होइन होइन विद्यार्थी होइन है, म चाहिँ वैसावन हो, कम्पनी कर्मचारी भनेको छ। भनेपछि थुवान सिवै छिगबुन, थुवान सिवै छिगबुन मोको ठाउँमा हामीले के लेख्न पर्यो?
वैसावन, वैसा ओन लेख्नु पर्यो। यहाँ न फाछिम छको भएकोले के लाग्छ? इएयो लाग्छ, फेरि इएयो लाग्छ। यो इएयो र योमा यसो लेख्नु है त। इएयो भन्दा चाहिँ यस्तो खालको इएयो हो हैन, इएयो भन्दा चाहिँ फेरि यस्तो खालको इएयो है, यस्तो खालको है, यस्तो खालको। यो झुक्किन सक्छ। तपाईँले इएयोमा के लेख्न सक्नुहुन्छ? ई, अनि यस्तो खालको एयो लेख्न सक्नुहुन्छ, अनि एयोमा फेरि यस्तो खालको एयो लेख्न सक्नुहुन्छ। यस्तो चाहिँ पाइँदैन नि फेरि। इएयो, ई ए यो, ए यो है त, दुवैको अर्थ हुन्छ हो। अगाडि के हुन्छ? नाउन हुन्छ। फाच्छिम भएमा यो, फाच्छिम नभएमा यो, अलिकति फरक छ यसमा, इम्निदाको भन्दा फरक छ। ठिक छ, अब माथि जाउँ। छिगप पेसा, पेसाको मिनिङ त बेसिक पढ्दाखेरि तपाईँले कति धेरै पढ्नु भएको थियो होइन। अब यहाँ छिकप भनेको पेसा, हाक्सेङ विद्यार्थी। अब अवै टूमा के वर्ड मिनिङ शब्दावली टूमा चाहिँ हाक्सेङ भनेको विद्यार्थी भयो, सनसेङनी भनेको टिचर, भैसावन कम्पनी कर्मचारी, छोबु भनेको गृहिणी, हाउसवाइफ भनौँ न, हाउसवाइफ गृहिणी, खेङसालग्वान भनेको प्रहरी अधिकृत प्रहरी, सोबाङग्वान भनेको दमकल कर्मचारी दमकल है, अनि खोङमोहन भनेको शिक्षणमा काम गर्ने, सिटी हलमा काम गर्ने अथवा कुनै अफिसमा काम गर्ने सरकारी कर्मचारी, छमोन भनेको पसलमा बस्ने स्टाफ, उहाँलाई कपडाहरू देखाइरहनु भएको छ होइन। अनि उइसा डाक्टर, खानोसा नर्स, एउरिसा भनेको कुक, उन्जनगिसा ड्राइभर, खिसुल्जा टेक्निसियन, मोक्सु भनेको कार्पेन्टर, नोङ्बु किसान, धानको बाला लिएर पुरा छत्री टोपी लगाएर बस्नु भएको छ होइन, नोङ्बु। अबु भनेको चाहिँ माछा मार्ने व्यक्ति। अब यो त तपाईँहरूले घोक्ने हो, घोक्न सक्नुहुन्छ। खुरीमुल फोगो फोगी छरम आलमाजुन मारुल एङ्गल आसे हो। खुरीमुल फोगो, खुरीम भनेको चित्र, फोगो भनेको हेरेर। यो फोगो कसरी आएको? यहाँबाट आएको हेर्नु है त। फोदा भनेको हेर्नु, फोदाको भिएसटी फो भयो, अनि यो गो लगाएर हामीले हेर यसमा गो लगायौँ भने यो भिएसटी प्लस गो भयो भने यसले एर जनाउँछ। फोदा भनेको हेर्नु प्लस हेरेर, हेर्नु प्लस एर हेरेर। फोदा भने के हो? हेर्नु हो, हेर्नु प्लस एर हेरेर, एर हेरेर हुन्छ। फोगो भनेको हेरेर। खुरीमुल फोगो भनेको यो चित्र हेरेर, फोगी छरम भनेको उदाहरण जस्तै, आलमाजुन मालुर भनेको मिल्ने कुरा चाहिँ एङ्गेल हाँसेहो, एङ्गेल हाँसेहोको भर हुन्छ एङ्गेल, एङ्गेल हादा, हादाको भिएसटी के हुन्छ? हा हुन्छ। यो जान्छ होइन। यो दा हटाएपछि अनि हामी फेरि यहाँ के लाउँछौँ? सेयो लाउँछौँ। सेयो भनेको नुहोस्, कहाँबाट आएको यो? भिएसटी प्लस ओ सेयो अथवा सेयो, यसको अर्थ हुन्छ नुहोस् होइन। एङ्गल हाँसेयो जोडा मिलाउनुहोस्। सरी छुबु, सरी उइसा, उहाँ चाहिँ उइसा जस्तो हुनुहुन्छ, उहाँ चाहिँ तपाईँहरू जस्तै कुर्सीमा बस्नु भएको छ होइन, किताब लिनु भएको छ, बेन्चमा बस्नु भएको छ। उहाँलाई चाहिँ के भन्नु पर्यो हामीले? हाक्स्याङ भन्नु पर्यो। अनि उहाँ चाहिँ हाउसवाइफ, अब सपिङ गर्न जानुभएको छ होइन, टोकरी सोकरी लिनु भएको छ, उहाँलाई चाहिँ हामीले के भन्नु पर्यो? छुबु भन्नु पर्यो। अब अफिसमा काम गर्ने है कर्मचारी अथवा कम्पनी काम गर्ने कर्मचारी, अब यहाँ होइसा ओन भन्नुभएको छ, ओन भनेको म कम्पनी कर्मचारी क्या। अनि यहाँ चाहिँ अरू के छ? खेङसाल ग्वान छ। खेङसाल ग्वानले चाहिँ प्रहरीलाई चाहिँ खेङसाल ग्वानमा टिक लाउनु पर्यो है त। यो जोडा मिलाउने हो। अब एक्जाममा यही सोधेर त चित्र दिएर के हो भने सोध्न सक्छ। मेन कुरो यो भन्दा नि हामीले यो मिनिङ जान्नु पर्यो। छुबु भने गृहिणी, उइसा भने डाक्टर, हाक्सेङ विद्यार्थी, खेङसाल ग्वान प्रहरी अधिकृत प्रहरी, होइसावन कर्मचारी भनेर कम्पनी कर्मचारी भनेर मिनिङ घोक्नु पर्यो मेन कुरो। ल आयो। अब अर्को छ मुनपप टू। कुनै पनि च्याप्टरमा दुई दुईटा ग्रामर हुन्छ। यो च्याप्टरमा चाहिँ इम्निदा र इम्निकाको ग्रामर छ। इम्निकाले जनाउँछ हो, इम्निकाले जनाउँछ हो। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? इम्निकाको अर्थ के हुन्छ? हो। अनुनारा कुन देशको मान्छे हो? सर्व फिलिपिन साराम इम्दा, म चाहिँ फिलिपिन्सको मान्छे हो हैन। अनि अर्को छ होइसावन इम्निका, कम्पनी कर्मचारी हुनुहुन्छ? हजुर हो, ने होइसा हुनुहुन्छ। यो अहिले भनिसक्यौँ नि हामीले होइन। कुनै चिजलाई हो भन्न परेको छ भने ने भन्न पर्यो, होइन भन्न परेको छ भने आनियो भन्न पर्यो भनेर हामीले लेखिसकेका छौँ नि। आनियो, यहाँ चाहिँ के छ? ने हो, हो म कम्पनी कर्मचारी। होइसा हुनिका कम्पनी कर्मचारी हो, हो म कम्पनी कर्मचारी हो भनेको छ है। अब यो चाहिँ के छ भन्नुला भने खोगी छरम मुन्जाङ्गुल वानसँग हाँस्यो नै भनेको छ। यसमा पनि एक्जाम्पल जस्तै वाक्यलाई चाहिँ पुरा गर्नु। मुन्जाङ भनेको वाक्य, वानसँग हाँस्यो भनेको माथि भनिसकेँ मैले, पुरा गर्नुहोस्। अब एक्जाम्पलमा के छ हेर्नुहोस् है त। हाक्सेङ लेखेको छ नि, अनि यहाँ इम्निकासँगै लेखेको छ नि। इम्निका भन्ने कुरा मात्रै जोड भनेको सिकाएको क्या हामीलाई। त्यो हामीले अघि ग्रामरमा माथि पनि लेखिसक्यौँ नि त। कुनै चिजको नाम लिने, कुनै कुरा केही भन्ने, अनि त्यसपछि यतापट्टि इम्निका जोड्यो भने त्यो चिज चाहिँ हो, अगाडिको कुरालाई हो भन्ने अर्थ दिन्छ। जस्तो होइसाउन भन्ने अनि यतापट्टि इम्निका भन्यो भने यो चिजलाई, यो कुरालाई त्यसलाई चाहिँ हो भनेर क्वेसन गरेको देखिन्छ। कम्पनी कर्मचारी हो भनेको छ, सोबाङवान भनेको छ, अनि यहाँ के जोड्ने हामीले? इम्निका जोड्ने। इम्निका भनेपछि के हुन्छ? कम्पनी दमकल कर्मचारी हो, सोबाङवान भने दमकल कर्मचारी हो, दमकल चलाउने मान्छे हो। खानोसा इम्निका, खेसुल्जा इम्निका, जस्ट इम्निका, इम्निका जोड्ने हामीले यसमा है। ल अब अर्को छ इम्निका आनिमेदा लगाएर वाक्य पुरा गर्ने है। यस्तै टाइपको हामीले अघि अगाडि गरिसकेका छौँ। छङ्गुक सारा इम्निका भनेको छ, यो चित्र देखाएर चाइनिज मान्छे हो भनेर भनेको छ। अब यही चित्रको आधारमा हेर्दाखेरि चाहिँ होइन भन्न पर्यो। यहाँ आनियो भनिदिएको छ नि त। आनियो कसरी एन्सर दिन सकिन्छ भने आनियो छोङ्गुक साराम इ, यहाँ म फाचिमा इ आनिमिदा, आनिमिदा आनियो छङ्गुक सारामी आनिमिदा होइन, चाइनिज मान्छे होइन। छनुन थेगुक साराम इम्निदा, यसरी दिने हुन्छ। अझ सारामलाई चाहिँ अलिक अझ यतापट्टि लेख्नुपर्छ, थेगुक लेख्ने अनि साराम लेखेर इम्निदा लेख्ने। इम्निदा चाहिँ जहिले पनि, इम्निदा चाहिँ जहिले पनि सँगै लेख्नुपर्छ है, सँगै लेख्नुपर्छ। चाइनिज मान्छे हो, छङ्गुक साराम इम्निका होइन, छङ्गुक साराम इ आनिमिदा चाइनिज मान्छे होइन, छनुन थेगु साराम इम्निदा, त्यसरी भनेर पनि पाइन्छ। एकैचोटि आनियो भनेर यो चाइनिज मान्छे होइन नभनिकन आनियो छनुन थेगु साराम इम्निदा भनेर पनि पाइन्छ है। खानोसा इम्निदा, अब खानोसा, खानोसालाई के भन्नु पर्यो यहाँ? इम्निका जोड्नु पर्यो हामीले। खानोसा नर्स हुनुहुन्छ तपाईँ भनेर सोध्यो, अनि यहाँ आनियो, आनियो को हुनुहुन्छ त उहाँ? उइसा जस्तो हुनुहुन्छ होइन, उइसा इम्निदा, यसरी भनेर पाइन्छ। आनियो खानोसागा आनिमिदा, खानोसामा फाच्छिम नभएर खानोसागा आनिमिदा, खानोसा होइन छनुन उइसा इम्दा, म डाक्टर हो, यसरी नै भन्न पाइयो। अब एउरिसा मात्रै भनेको छ, ए हो त नि एउरिसा, एउरिसा उहाँलाई चाहिँ एउरिसा अरे हो त, काठ ड्याङड्याङ काठमा हानिरहनु भएको छ, कसरी एउरिसा हुनुभयो होइन। एउरिसा इम्निका कुको आनियो मोक्सु इम्निदा, मोक्सु इम्दा होइन म कार्पेन्टर हो भनेर भन्नुहोस्। कार्पेन्टरले चाहिँ के भन्छ भने कार्पेन्टर किसुल्जा नि भन्छ नि त, टेक्निसियन नि भन्छ नि, प्राविधिक नि भन्छ नि त। प्राविधिक भनेको हातमा सिप भएको मान्छे, टेक्निसियन भनेको किसुल्जा भनेको किसुल भनेको सिप, स्किल, स्किल भएको मान्छेलाई किसुल्जा भनिन्छ। अब तपाईँको काठको काम गरे पनि, त्यो वायरिङको काम गरे पनि, प्लम्बरको काम गरे पनि, एबिसी जेसुकै काम गरे पनि हातमा सिप भएको मान्छेलाई चाहिँ किसुल्जा भनेको। एउरिसा इम्निका होइन, होइन म एउरिसा होइन, म चाहिँ मोक्सु इम्निदा अथवा खिसुल्जा इम्निदा, खिसुल्जा इम्निदा, म प्राविधिक हो, म कार्पेन्टर हो है। अब यो वाल्दोङ छ नि, वाल्दोङ भनेको चाहिँ तपाईँले थेवा 1, थेवा 2, मुनपप 1, मुनपप 2, त्यो एन्सुबहरू सबै गर्नुभयो नि, हो ती सबैलाई मिलाएर चाहिँ यसमा तपाईँलाई 활동 भनेको एक्टिभिटिज, क्रियाकलाप गर्नुहोस् भनेर छोडेको देखाएको यो। अब यो गर्नुपर्छ, तपाईँले गर्नुपर्छ है। म नर्मली भन्दैछु, म 활동 भने क्रियाकलाप भयो। फोगी छरम, यो फोगी भयो, यो फोगी छरम। छिङ्गु दुलग्वा इरुम, साथीहरूको नाम। खुक्चक भनेको पेसा, छिकप भने सरी इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता नेसनालिटी, छिकप भनेको पेसा, इरुम भनेको के अरे नाम, खुक्चक भनेको देशको नाम राष्ट्रियता, छिकप भनेको के हो त पेसा। मुतको भनेको सोधेर, मुत्ता सोध्नु, मुतको सोधेर, थेदा बे फस्यो भनेको जवाफ दिई हेर्नुहोस्। अब फोगीमा हेर्नु के भनेको छ, इरुमी मौसिमनिका नाम के हो, रिहान इम्निदा म रिहान हो, अनुनारा सारामिमनिका कुन देशको मान्छे हुनुहुन्छ, पाकिस्तान सारामिदा म पाकिस्तानको मान्छे हो, अनि होइसाउन इम्निका कम्पनी कर्मचारी हो, ने होइसाउन इम्निदा हो कम्पनीको कर्मचारी हो। यस्तै खालको कन्भर्सेसन तपाईँले बनाउनुहोस् भनेको। त्यो बनाउँदा के के जोड्नुहोस् त, नाम सोध्नुहोस्, राष्ट्रियता देशको नाम सोध्नुहोस्, छिकप पेसा सोध्नुहोस्। जस्तो यहाँ नाममा रियान सोधेको छ, खुक्चकमा यहाँ पाकिस्तान भनेको छ, छिकपमा यहाँ कम्पनी कर्मचारी भनेको छ। यस्तै गरेर नेपाली नाम राखे नि हुन्छ। दीपक इर्मी मौसमनिका भन्ने एउटाले, अर्कोले दीपक इम्निदा छनु दीपक हो, अनुनारा सारामिका छनु नेपाल सारामिदा, होइसाउन इम्निका ने छनु होइसाउन इम्निदा, एउटा त्यस्तो बनाउनु। होइसाउन इम्निका आनियो, होइसावनी आनिम्निदा छनुन खानोसा इम्निदा, छनुन मोक्सु इम्निदा, छनुन उन्जन किसा इम्निदा, जे बनाए पनि पाइयो है। हो त्यही बनाउनु भनेको यहाँ इरुमको ठाउँमा यो यहाँ रियान पाकिस्तान होइसाउन भनेको थिएँ, रियानको ठाउँमा दीपक, खुक्चक राष्ट्रियता देशको नाममा नेपाल साराम, छिगपमा ख्याङसाल गुवान भन्नुहोस्। अब इरुममा अब विदेशी नामै राख्नुहोस्, अब कोरियन नाम राख्नुहोस्, थुवान भन्नुहोस्, सुफिका भन्नुहोस्, मिन्सु भन्नुहोस्। खुक्चकमा अब मिन्सु भन्दैमा कोरियनै भन्नुपर्छ भन्ने छैन, थेगुक भन्नुहोस्। अनि होइसाउनको ठाउँमा हुइसा भन्नुहोस्, सोबाङवान भन्नुहोस्, एबिसी तपाईँले जे राखेर नि बनाउन सक्नुहुन्छ। अब आएको छ क्विज अरे क्विज, तपाईँले क्विज खेल्ने। थाम खुरिमुल फोको सेङ्गक नानोन छिगबी मोसिनिका। सेङ्गक नानोन छिगब भनेको तपाईँले यो चित्र हेरेर तपाईँको दिमागमा आउने पेसा के हो अरे। सिक्ताङ रेस्टुरेन्ट, यो खाना तताएको मासुहरू पोलेको देखाएको छ, रेस्टुरेन्टको टेबलमा मासुहरू पोलेको मासु देखाएको छ। अनि यो कुकम्यानले लगाउने सेतो टोपी देखाएको छ। अनि यो सिक्ताङ भयो, खाना पकाएको भयो, टोपी देखायो, के भयो त यो? तपाईँको यति सोचेपछि तपाईँको दिमागमा सेङ्गक नानुन छिगप, तपाईँको दिमागमा आएको पेसा के होला त भन्ला भने वाट भनेको छ, त्यो पेसा के होला त? एउरीसा अथवा छोरीसा। छोरीसा भनेको पनि कुक हो, एउरीसा भनेको पनि कुक हो है। ल अब आयो इन्सा एजल। इन्सा एजल भनेको छङ्गुमा गयौँ, केमा गयौँ हामी? मुन्मामा पुग्यौँ। इन्सा एजल है। ल यसलाई मैले तयारी गरेको छु, राम्रो छ यतापट्टिको, यो हेर्नु है त। ल इन्सा एजल छासिनबोधा नाइगा माङ्खना छेवीगा नोखुन सारामगा इन्सा हाल्ते भनेको छ है। छासिनबोधा नाइगा माङ्खना, छासिनबोधा भनेको आफूभन्दा, नाई भनेको उमेर, नाइगा उमेर चाहिँ उमेर, माङ्गना गनाले जनाउँछ वा, छासिनबोधा नाइगा माङ्खना आफूभन्दा उमेरले धेरै वा, छिउइगा पद, छिउई गा चाहिँ पार्टिकल लगाएको, छेउइका पद, नोफुन भनेको उच्च, नोफ्ताबाट आएको थियो, नोफ्ता भनेको उच्च, नोफुन भनेको उच्च भएको है। यसको ग्रामर चाहिँ के हुन्छ? एडजेटिभ, एडजेटिभ प्लस उन प्लस नाउन हुन्छ है, अथवा यो फाच्छी भयो, फाच्छी नभए चाहिँ नाउन हुन्छ। यसले अर्थ दिन्छ ओ नोफुन भनेको उच्च भएको, सारमग्वा मान्छेसँग इन्सा हाल्ते भनेको छ, हरिरुल सुक्कय हामीदा भनेको छ है। यहाँ लेखौँ है त, छासिनबोधा नायिका माङ्खना छिविका नोफुन सारमग्वा इन्सा हाल्ते, के गरेको छ त्यहाँ? कम्मर झुकाएको छ नि, हरिगुल सुकेया हाम्निदा, कम्मर झुकाउनु पर्छ। छासिन नायिका माङ्खना छिउईको नपुन सारामको इन्सा हाल्ते हरिल सुकै हामीदा कम्मर झुकाउनु पर्छ। यो कम्मर झुकाएको छ है उहाँले चाहिँ उहाँलाई अभिवादन गर्दाखेरि। छासिन बोधा आफूभन्दा नाई भनेको उमेर, यसको यहाँ नेपालीमा मैले तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर नेपालीमा लेखेको छु, यो राम्रोसँग हेर्नुहोला है। अब 2 नम्बरमा जाउँ, अर्को नम्बरमा जाउँ। छौम मान्नान साराम ग्वा इन्सा हाल्ते। छौम भनेको पहिलोचोटि, मान्नानुन साराम भनेको भेटेको मान्छेसँग, इन्सा हाल्ते भनेको अभिवादन गर्ने बेला। यो हाल्ते कहाँबाट आएको? भिएसटी प्लस उल्ते अथवा रिउल्ते, यसको अर्थ हुन्छ ने बेला हैन। छौम मानुन सारामको इन्सा हाल्ते पहिलोचोटि भेटेको मान्छेसँग अभिवादन गर्ने बेला यो हाल्ते पछि के गर्नुहोस्? आक्सुरुल, आक्सु भने थाहा छ नि, आक्सुरुल हेया हाम्निदा, हेया हामिदा भनेको नु पर्छ। आक्सुरुल हेया हामिदा भनेको अभिवादन सरी ह्यान्डसेक गर्नुपर्छ। पहिलोचोटि भेटेको मान्छेसँग छौम मानुन सारामको इन्सा हाल्ते पहिलोचोटि भेटेको मान्छेसँग अभिवादन गर्ने बेलामा आक्सुरुल हेया हामिदा, आक्सु भनेको ह्यान्डसेक गर्नुपर्छ। है त्यही उल्टे भनेको नै बेला है। छौम पहिलोचोटि, मान्नादा मान्नानुन भेटेको, साराम गुवा मान्छेसँग, यो गुवा र सँग, इन्सा हाल्ते अभिवादन गर्ने बेला आक्सुरुल हे हामीदा भनेको ह्यान्डसेक गर्नुपर्छ। अब अर्को हेर्नुहोस् त, छिकजाङ थोङ्न्योना आनुन सारामका इन्सा हाल्ते। छिकजाङ भनेको कार्यस्थलको, थोङ्न्यो भनेको सहकर्मी वा आनुन साराम। आल्दा भनेको के हो? आल्दा भनेको थाहा थाहा पाउनु। आल्दाको भिएसटी के हुन्छ? आल हुन्छ। र हट्छ यसमा, र हट्छ, र हटेर के लाग्छ? नुन लाग्छ। नुन साराम। आनुन साराम भनेको चिन्ने जानेको मान्छे। छिकजाङ थोङ्न्यो कम्पनीको सहकर्मी अथवा चिनजानु भएको पहिलेदेखि चिनेको मान्छेलाई इन्सा गर्ने बेलामा के गर्नुपर्छ भने इन्सा गर्ने बेलामा खोगे खोगेरुल सुक्या आम्निदा। खोगे भनेको शिर चाहिँ झुकाउनु पर्छ। यसरी मात्रै यसो गरे हुन्छ भन्नु खोजेको हैन। खोगेरुल सुकै हामीलाई शिर झुकाउनु पर्छ। अब छेकजाङ थोङ्न्यो कम्पनीका सहकर्मी, आनुन साराम चिने जानेको मान्छे, इन्सा हाल्ते अभिवादन गर्ने बेला खोगे शिर सुक्कैया हामीदा झुकाउनु पर्छ। सुक्किदाबाट आएको, सुक्किदा भने झुकाउनु, सुक्किदा आयो, सुक्किदाको के हुन्छ? यो दा हट्यो, ई साउन आयो, ई आएपछि फाछिम छैन भने यही हामीदा लाग्छ, सुक्कै हामीदा झुकाउनु पर्छ। अब अर्को हेर्नुहोस्, छासिन बोधा नायिका अरिगना छिनान सारामको इन्सा हाल्थे। छासिन बोधा आफूभन्दा, नायिका अरिगना, नाई भनेको उमेर, अरिदा भनेको कम, गनाले के जनाउँछ? गनाले भिएसटी प्लस गनाले वा जनाउँछ। नाउनमा चाहिँ के जनाउँथ्यो? नाउन प्लस इना अथवा ना भए जस्तै भिएसटीमा चाहिँ गना जनाउँछ। छासिन मध्ये नायिका अरिगना आफूभन्दा उमेरले कम अथवा छिनान साराम भनेको घनिष्ठ मान्छे, छिनान साराम, छिनान छिङ्गु है, छिनादा, छिनादा कहाँबाट आएको? यसरी आएको छिनादा, छिन आदा, छिनादाको भिएसटी के भयो? छिन आ भयो। अब यसमा के लाग्छ? छिनहान साराम भयो। छिनान सारामको अर्थ हुन्छ घनिष्ठ मान्छे। यो ग्रामर कस्तो, कुन ग्रामर हो यो भन्नुलाई भने एडजेक्टिभ प्लस उन प्लस न्युन प्लस नाउन, यसको अर्थ हुन्छ ओ, घनिष्ठ भएको मान्छे। छासिन मध्ये नायिका अरिगना आफूभन्दा उमेरले कम वा छिनान साराम भनेको घनिष्ठ क्लोज मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा के गर्नुपर्छ भन्नुलाई भने सोन भनेको थाहा छ, सोन, सोनुल हुन्दुर या हाम्निदा, हुन्दुल्दा भनेको हल्लाउनु। छासिन बोदा नाइगा उमेर, छासिन बोदा आफूभन्दा, नाइगा उमेर, अरिगना अरिदा कम, अरिगना कम वा सानो वा, उमेर सानो वा अथवा उमेर कम वा, छिनान सारामगुवा घनिष्ठ मान्छेसँग, इन्सा हाल्ते अभिवादन गर्ने बेला, सोन भनेको हात, हुन्दुरया हिँड्दा भनेको हल्लाउनु पर्छ, हुन्दुल्दा भनेको हल्लाउनु है त। यो चाहिँ तपाईँको मुनवा है, यो चाहिँ च्याप्टर 6 को मुनवा है, इन्साइजर सम्बन्धी मुनवा भयो। यसमा के छ यसको मिनिङ हेरौँ है त। हाङ्गुकेस कोरियामा नुगुएगे जो कसैलाई, इन्सा भने अभिवादन, हानुन्जी तारा भनेको गर्ने अनुसार, इन्सा हानुन फामफ भनेको अभिवादन गर्ने तरिका, थारुदा भनेको फरक हुनु, मन्ज भनेको सबैभन्दा पहिला, छासिन बोदा भनेको आफूभन्दा, नाई भनेको उमेर, मान्था भनेको धेरै, इन्सा हादा अभिवादन गर्नु, इन्सा हेयामिदा अभिवादन गर्नुपर्छ, खुरिगो भनेको अनि, आनुन सारा भनेको चिनेको मान्छे, छिकदाङ थोङ्न्यो भनेको कार्यस्थलको सहकर्मी, इन्सा हाल्ते अभिवादन गर्ने बेला, खाबेपके खाबेप्ता भनेको हलुको, खाबेपके भनेको हलुका गरी, हलुका गरी। यसमा चाहिँ एडजेक्टिभ छ नि, एडजेक्टिभ प्लस गे गर्यो भने त्यसलाई एडभर्ब बनाइन्छ क्या, के कसरी कहाँ भनेर क्वेसन गर्न मिल्नेको बनाइन्छ। कसरी त हलुका गरी, खोगे भनेको शिर, सुकिदा भनेको झुकाउनु, सुकी मेन्स, यो मेन्सले जनाउँछ के दही है, यो भनेको चाहिँ भिएसटी प्लस ओ मेन्स अथवा मेन्स, यसले जनाउँछ दही। केही काम गर्दै, एउटा काम गर्दै अरू काम गरेको छ भने मेन्स मेन्स लाग्छ त्यो। यो ग्रामर चाहिँ हामी ठ्याक्कै 24-25 च्याप्टरमा पढ्छौँ क्या हो, तर पनि हामीले पहिले ग्रामरको क्लासमा पढिसकेका हुन्छौँ। छासिन बोदा आफूभन्दा, नाइगा अरिगना उमेरले कम वा गनाले वा जनाउँछ, अनि हुन्दुल्ला भनेको हल्लाउनु, हुन्दुल्ला भनेको हल्लाउनु हो, तर यहाँ हुन्दुल्ला भनेको अगाडि सोन लेख्यो भने चाहिँ, अगाडि सोन लेख्यो भने हुन्दुल्ला भन्ने अर्थ दिन्छ। हुन्दुल मेल्स भनेको सोनुल हुन्दुल मेल्स भनेको हात हल्लाउँदै, छिनान छिङको घनिष्ठ साथी, अरिन आइएगे भनेको सानो बच्चा अथवा उमेर कम भएको मान्छे, छिकजाङ एसरुन कार्यस्थलमा चाहिँ, छिउई भनेको पद, वा भनेको रसँग हैन, अनि सरी ख्वानगे अप्सी भनेको सम्बन्ध नराखिकन, हरिरुल सुक्य भनेको कम्मर झुकाएर इन्सा हुँदा अभिवादन गर्नुपर्छ। यो चाहिँ तपाईँलाई लङ क्वेसनको मिनिङ हो हैन। अझ यहाँ तल पनि छ क्या हो। मान्नदा धेरै, छिउई पद, नोफुन उच्च, सारामेगी मान्छेलाई, इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरि भने कम्मर, सुक्कीको झुकाएर, खोङसोन हादा विनम्र हुनु, खोङसोङ हागे विनम्र हुने गरी, फेङ्सो साधारण जीवन, छिनादा घनिष्ठ हुने गरी, छिनेनुन बिताउने, सारामगुवा मान्छेसँग, आक्सु हादा हात मिलाउनु, आक्सु हागना हात मिलाउने वा खाबेबके हलुका गरेर सोनुल हात भन्ने छ। यो मिनिङ चाहिँ यो क्वेसन छ नि, यो लङ क्वेसनको यसको मिनिङ हो। यसको मात्रै यो मुनुवा र छङ्गोको मात्रै भिडियो पनि मेरो अर्को एक दुई दिन अगाडि राखेको भिडियोमा छ, त्यो हेर्नु होला। र यो चाहिँ तपाईँले मिनिङ, यो मिनिङ सर हेर्नुहोस्, यसको आधारमा यो पढेर पहिला आफूले एन्सर दिनुहोस्, खोज्नुहोस् हैन, यो मिनिङ हेर्नुहोस्, यो मिनिङको आधारमा यसलाई नेपालीमा लेख्नुहोस्, नेपालीमा लेखेर एन्सर पत्ता लगाउनुहोस्। अनि सेम यहीलाई चाहिँ यति छङ्गोलाई मात्रै, यही मिनिङदेखि यो छङ्गो मात्रै, यो छ नि छङ्गो क्वेसन छ नि, मुनुवाको क्वेसन छ नि, यो क्वेसनलाई मात्रै सल्भ गरेको एक दुई दिन अगाडिको भिडियो छ है, युट्युबमै भिडियो छ मेरो, त्यो पनि तपाईँले हेरेर अनि यो आफूले गर्नुहोस्, अनि त्यसपछि त्यो हेर्नुहोस् है त। यो तपाईँहरूको जिम्मा भयो है। ल, यो यतिको हामीले नेपाली पनि भन्यो, मिनिङ पनि लेख्यो, लङ क्वेसन कस्तो आउँछ त्यो पनि हेरियो। अनि लङ क्वेसनको लागि मैले भनिसकेको छु, पहिला आफूले गर्ने अनि मात्रै त्यो भिडियो पनि हेर्नु होला हैन। अब हामी इपिएस टोपिक थुत्कीमा जान्छौँ। थुत्की चाहिँ ट्र्याक 24।
6과 대화 1.
안녕하세요. 전
6과 EPS 토픽 듣기 1에서 3번. 들은 것을 고르십시오.
1,
한국. 다시 들으십시오. 한국.
त्यहाँ हेर्नुहोस् त कति नम्बर भनेको छ, हाङ्गुक भनेको छ है। हाङ्गुक भनेको 2 नम्बरको, 1 नम्बरमा छुङ्गुक भनेको छ, 2 नम्बरमा नेपाल भन्यो, 3 नम्बरमा हाङ्गुक भन्यो, 4 नम्बरमा मङ्गोल भन्यो है। 3 नम्बरमा चाहिँ यसले क्यासेटबाट चाहिँ हाङ्गुक भन्ने सुन्नुभएको छ। फेरि सुन्नुहोस्।
2, 미얀마,
다시 들으십시오.
미얀마.
3,
यी भनेको 2 नम्बरमा चाहिँ थेगुक, म्यानमा, भियतनाम, फिलिपिन मध्ये म्यानमा भनेको छ।
동티모르. 다시 들으십시오. 동티모르.
3 नम्बरमा चाहिँ थोङथिमोर भन्यो है। त्यो चाहिँ थुरुन गसुल कोरुसिप्स्यो सुनेको कुरा छान्नु भनेको थियो, त्यो भयो। अब यसमा चाहिँ थाम खुरिमुल फोगो आलमाजुन गसुल खोरुसिप्स्यो। थाम खुरिमुल फोगो दिएको चित्र हेरेर आलमाजुन गसुल भनेको मिल्ने कुरा चाहिँ खोरुसिप्स्यो भनेको छान्नुहोस्। अब यहाँ डाक्टरको चित्र छ, यहाँ एउरिसाको चित्र छ है। अब डाक्टर भनेर 1 2 3 4 नम्बरमा मध्ये कति नम्बर भन्छ त्यो छान्नु पर्यो। उइसा भनेर कतिमा भन्छ, डाक्टरलाई उइसा भन्छ। अब कुकलाई चाहिँ यौरिसा अथवा छोरिसा भन्छ। अब यौरिसा भन्छ कि छोरिसा भन्छ त्यो याद गर्नु पर्यो र कति नम्बर भन्छ त्यो पनि याद गर्नु पर्यो है। ल सुन्नुहोस् है त,
5번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 4번.
1. 의사. 2. 목수. 3. 학생. 4. 주부.
फेरि सुन्नुहोस्।
다시 들으십시오.
1. 의사.
उइसा 1 नम्बर,
2. 목수.
2 नम्बरमा मोक्सु इबन मोक्सु,
3. 학생.
हाक्सेङ, हाक्सेङ भनेको 3 नम्बरमा हाक्सेङ भन्यो,
주부.
5번.
4 नम्बरमा छुबु भन्यो है। 5 नम्बरको अब हेर्नुहोस् है त, 5मा चाहिँ अब कुक है, कुकलाई चाहिँ के भनेको छ, कति नम्बरमा भन्छ?
1,
회사원,
2,
소방관,
3,
요리사,
4.
기술자. 다시 들으십시오.
1,
회사원,
वैसावन 1 1 नम्बरमा वैसावन,
2,
소방관,
ई 2 नम्बरमा सोबाङग्वान,
3,
요리사,
3 नम्बरमा साम्बन, 3 नम्बरमा यौरिसा,
4.
기술자.
4 नम्बरमा खिसुल्जा है, टेक्निसियन। ठिक छ। अब यसमा हेर्नुहोस् है त, यसमा पनि थुरुन गसुल कोरुसिप्स्यौ भनेको छ, सुनेको कुरा छान्नुहोस् भनेको है। यसमा मङ्गोल, छोङ्गोक, पाकिस्तान र इन्डोनेसिया भनेको छ। 2 नम्बरमा छिलमुनुल थुतको, छिलमुन भनेको प्रश्न सुनेर, छिलमुन भनेको प्रश्न, छिलमुन प्रश्न, थुतको भनेको सुनेर, आलमाजुन थेदाप भनेको मिल्ने जवाब चाहिँ खोरुसिप्स्यो भनेको छान्नुहोस्। प्रश्न सुनेर, प्रश्न चाहिँ क्यासरबाट भन्छ, त्यो सुनेर मिल्ने जवाब आलमाजुन थेदाप भनेको मिल्ने जवाब खोरुसिप्स्यो भनेको छान्नुहोस्। अब सुन्नुहोस् है त।
6과 1. 들은 것을 고르십시오.
몽골.
Mongol कति नम्बरमा भनेछ? 1 नम्बरमा छ है मङ्गोल। 2 नम्बरमा छुङ्गुक, पाकिस्तान, इन्डोनेसिया छ र तर अरू अप्सन उसले भनेको हुँदैन, जुन भनेको छ त्यो मात्रै छान्ने हो। मङ्गोल भनेको छ, मङ्गोल मात्रै छान्नु पर्यो है, यो एकचोटि मात्रै भन्छ यो चाहिँ। अब 2 नम्बर ई वन सुन्नुहोस्।
2. 질문을 듣고 알맞은 대답을 고르십시오.
회사원입니까?
यहाँ मङ्गोल भनेको छ, मङ्गोल भयो। 2 नम्बरको चाहिँ छिलमुन भनेको प्रश्न चाहिँ के थियो भने होइसावन इम्निका थियो। होइसावन भनेको कम्पनी कर्मचारी हो भन्ने थियो हैन। कर्मचारी हो भन्दाखेरि चाहिँ कम्पनी कर्मचारी हो भन्दाखेरि ने हो हाक्सेङ इम्निदा कम्पनी कर्मचारी हो, हो हो कम्पनी कर्मचारी हो, विद्यार्थी हो, मिल्छ? मिल्दैन। आनी हो कम्पनी कर्मचारी हो, होइन, कम्पनी कर्मचारी होइन, होइन भने के हो त? नोङ्बु हो, नोङ्बु किसान हो। कम्पनी कर्मचारी हो होइसावन इम्निका ने हो, कम्पनी कर्मचारी हो, भेटनाम साराम इम्दा भियतनामको मान्छे हो अरे, मिलेन। आनी हो रिहान इम्दा कम्पनी कर्मचारी हो, होइन, कम्पनी कर्मचारी होइन, रिहान हो अरे। यस्तो मिल्छ त? मिल्दैन। यो नाम कम्पनी कर्मचारी हो भनेपछि होइन, म कम्पनी कर्मचारी होइन, म के हो त? नोङ्बु हो भनेर जवाफ दिन पर्यो। ल यो लिसन सक्यो है त। अब टपिक इल्की हेरौँ। इल्कीमा थाम खुरिमुल फोगो मान्नुन थानारोल कोरोसिप्सियो। खुरिम भने चित्र हेरेर मिल्ने थाना भनेको शब्द चाहिँ छान्नुहोस्, कोरोसिप्सियो भनेको छान्नुहोस्। थाम खुरिमुल फोगो, थाम दिएको, खुरिम भनेको चित्र, फोगो भनेको हेरेर, मान्नुन थाना भनेको मिल्ने शब्द, खोरोसिप्सियो भनेको छान्नुहोस्। पढाउनु भएको छ नि उहाँले होइन, टिचर जस्तो हुनुहुन्छ नि, क्लासमा बसेर पढाउनु भएको जस्तो छैन। होइसावन, सनसेङनिम, खेङसालगन, खोङमोहन को हुनुहुन्छ त? सनसेङनिम हुनुहुन्छ। छत्रे टोपी लगाएर धानको बाला भिरेर खेतमा काम गरेको जस्तो देखाउनु भएको छ, देखिनु भएको छ। उहाँलाई चाहिँ हामीले के भन्नु पर्यो? छमन, अबु, मोक्सु र नोङ्बु। के भन्नु पर्यो त? नोङ्बु। नोङ्बु भनेको सनसेङनिम भन्नु पर्यो, यहाँ चाहिँ नोङ्बु भन्नु पर्यो है त। अब आउँछ फिनखाने। फिनखाने भनेको खाइल ठाउँ। फिनखाने थुरगाल खाजाङ आलमाजुङ गसुल खोरु सिप्सियो। फिनखाने थुरगाल खाजाङ आलमाजुङ गसुल खोरु सिप्सियो। खाइल ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा फिनखाने, यो थुरगाल यहाँभित्र जाने, खाजाङ आलमाजुङ सबैभन्दा मिल्ने, यो अप्सनमध्ये कुन मिल्छ कुरा चाहिँ छान्नुहोस्। छनुन भेतनाम मङ्गोल इम्निदा, म भियतनामको मङ्गोल हो अरे। छनुन भेतनाम साराम इम्दा, म भियतनामको मान्छे हो अरे। छनुन भेतनाम इन्सा इम्दा, भियतनामको अभिवादन हो अरे। छनुन भेतनाम नारा इम्दा, म भियतनामको देश हो अरे। छनुन भेतनाम साराम इम्दा, म भियतनामको मान्छे हो। डट डट इ म सिम्निका डट डट के हो अरे। रिहान इम्निदा, मैले तपाईँलाई के क्वेसन गरेँ भने तपाईँले आफ्नो नाम भन्ने हो। तपाईँको नाम के हो भन्यो भने तपाईँले मेरो नाम शिव हो, मेरो नाम हरि हो, मेरो नाम श्याम हो भन्नुहुन्छ। हो, नाम भने के हो त कोरियन भाषामा? हाङ्गुक छिगप इरुम छमन। हाङ्गुक इ मोसिम्निका कोरिया के हो? रियान हो। मिल्छ? मिल्दैन। छिगबी मोसिम्निका पेसा के हो? रियान हो अरे। इरुमी मोसिम्निका नाम के हो? रियान हो।
छमोन इम्निका, छमोनी मोहसिम्निका मिलेन, के भन्नु त? इरुमी मोहसिम्निका। नाम के हो? रिहान इम्निदा। के भन्नु पर्यो त? इरुम है, इरुम। अर्को छ हाक्सेङ इम्निका भनेको छ, विद्यार्थी हो भनेको छ। ने भन्ने कि आनियो भन्ने कि खेन्सनायो भन्ने कि खाम्सा मिन्दा भन्ने त। अब हाक्सेङ इम्निका भनेपछि होइसाउन इम्निदा भनेको छ। यो तपाईँ फलानो हो, डट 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 म फलानो हो। हाक्सेङ इम्निका हो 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 भन्यो भने चाहिँ हो विद्यार्थी हो। अनि होइसाउन इम्निका विद्यार्थी हो, हो कम्पनी कर्मचारी हो, मिल्छ यस्तो? मिल्दैन। हाक्सेङ इम्निका विद्यार्थी हो, होइन होइन, आनियो म विद्यार्थी होइन, म खानोसा सरी होइसा इम्निदा कम्पनी कर्मचारी हो। खेन्सनायो it's okay खामसामिदा धन्यवाद, त्यो कुरो पनि मिलेन। एन्सर हुन्छ आनियो। अब यो वाकजाङ एन्सु हेर्नुहोस्, थाम खुरिमुल फोगो मानुन मुन्जाङल कोरुसिप्सियो। यो चित्र देखाएको छ, अनि के अरे झन्डा देखाएको छ। त्यो झन्डाको आधारमा को भनेको छ, झन्डा चाहिँ थाइल्यान्डको झन्डा जस्तो छ, त्यही भएर थेगु साराम इम्दा, छुङ्गुक साराम, खाम्बोदिया बङ्गलादेशी साराम, उज्बेकिस्तान साराम। तर एक्जाममा चाहिँ यस्तो झन्डा देखाएर कुन देशको झन्डा हो के हो भन्ने खालको खासै आएको छैन होइन, त्यही पनि जान्नु पर्यो, यसो त्यसको झन्डा पनि जान्नु पर्यो। थेगु साराम हो। यो माछा मारेको डुङ्गामा गएर माछा मारेको छ। माछा मार्नलाई के भन्छ? अबु भन्छ। मोक्सु कार्पेन्टर, किसान, के नङ्बु किसान, किसुल्दा टेक्निसियन, अबु भनेको माछा मार्ने व्यक्ति। अब खावी इम्निदा, बोलफेन इम्दा, फिल्थोङ इम्दा, छिगाप इम्दा। अब यसको मिनिङ जान्नु पर्यो। खावी भनेको कैँची, बोलफेन भनेको पेन, फिल्थोङ भनेको पेन पेन्सिल राख्ने त्यो बक्स हुन्छ नि तपाईँको, एउटा थैलो हुन्छ नि त्यो। छिगाप भनेको मनी पर्स भयो, यो कैँची जस्तो छ, कैँची भएपछि यो भइहाल्यो। अब यो पनि फिनखाने, फिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल कुरु सिप्सियो, खाली ठाउँमा जाने मिल्ने कुरा छ नि। फिनखाने मात्रै भनी सकिहाल्यो, फिनखाने खाली ठाउँ, यो कण्ठ भइसक्छ यो त। मङ्गोल साराम इम्निदा भनेर जवाफ दिनको लागि मङ्गोलियाको मान्छे हो भनेर भन्नलाई के भन्नु पर्यो? मैले तपाईँलाई के क्वेसन गरेँ भने नेपाली मान्छे हो भन्नुहुन्छ। तपाईँलाई कसैले के क्वेसन गर्यो भने म नेपाली मान्छे भन्नुहुन्छ त। अब यसले के भन्नु पर्यो? रियान इम्निका, रियान हो, छिगबी मोहसिम्निका, पेसा के हो, हाक्सेङ इम्निका, विद्यार्थी हो, अनुनारा साराम इम्निका भन्यो भने मङ्गोल साराम इम्निदा भन्न पाइयो। अनुनारा साराम इम्निका भन्यो भने कुन देशको मान्छे हो भन्दाखेरि मङ्गोल साराम इम्निदा भन्न पाइयो। अर्को हेर्नुहोस् त, पाँचमा चाहिँ डट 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 आनियो खानोसा इम्निदा अरे। होइसाउन इम्निका कम्पनी कर्मचारी हो, होइन, नर्स हो। रिहानसी इम्निका, रिहानसी इम्निका रिहानजी हो, होइन, नर्स हो अरे। हाङ्गुक साराम इम्निका, यसलाई यहाँ राख्नु त, हाङ्गुक साराम इम्निका होइन होइन, खानोसा हो अरे। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दा आनियो खानोसा इम्निदा अरे। अब यसको मिनिङ चाहिँ तपाईँले जान्नु पर्यो होइन। अब यो होइसाउन इम्निका भने कम्पनी कर्मचारी हो भनेर राख्नुहोस् त के हुन्छ? कम्पनी कर्मचारी हो भन्दा होइन, कम्पनी कर्मचारी होइन, म खानोसा इम्दा नर्स हो। यस्तो खालको इक्जाम्पल हामीले माथि गरिसक्यौँ है। अब अर्को छ आन्यङ्गी खेसेयो भनेको छ। आन्यङ्गी खेसेयो भनेको राम्रोसँग बस्नुहोस्, बाई बाई भनेको। जस्तै तपाईँहरू क्लासमा पढेर जाने बेलामा सरहरूलाई के भन्नुहुन्छ? सनसेनिम आन्यङ्गी खेसेयो भनेर जानुहुन्छ। अनि सनसेनिमहरूले के भन्नुहुन्छ? ने आन्यङ्गी खासेयो अथवा ने छालगा भनेर भन्नुहुन्छ नि। अलि आफूभन्दा सानो मान्छेलाई चाहिँ खासेयो भन्न अलिक सुहाउँदैन, ने अन्यङ छालगा भन्नुपर्छ। तर यहाँ चाहिँ अन्यङ खेसेयो भनेपछि के भन्नुपर्छ? अब यहाँ सानो ठुलोको मतलब भएन यसले उमा चाहिँ है। यसमा चाहिँ अन्यङ खेसेयो भनेपछि अन्यङ हाँसेयो, अन्यङ्गी खासेयो, अन्यङ्गी खेसेयो यसमा भनेको छ। अन्यङ आसेयो नमस्ते भनेको छ। अन्यङ्गी खासेयो राम्रोसँग जानुहोस् भनेको छ। सिल्ले हामीदा एक्सक्युज मी भनेको छ। छौम फेब्गे सुविधा भनेको हाम्रो पहिलोचोटि भेट भयो भनेको छ। छौम फेब्गे सुविधा भनेको पहिलोचोटि भेट भएको भने पहिलो चोटि भेट भयो। तपाईँको कोही मान्छे पहिलोचोटि भेट नजर जुदेर परिचय गर्नुभएको छ भने छौम फेब्गे सुविधा भन्नुपर्छ। तर त्यही मान्छेले एक महिनापछि भेट हुनुभयो भने छौम फेब्गे सुविधा भन्न पाइँदैन है। आन्यङ्गी खेसे हो, एन्सरमा आन्यङ्गी खासे हो। ठिक छ, यो च्याप्टर 6 हाम्रो आज सकियो है। यो चाहिँ च्याप्टर 7 भयो।
च्याप्टर 6 को ग्रामर पनि हल्का गऱ्यौँ, छङ्बो मुनुवा पनि गऱ्यौँ, मुनुवाको क्वेसनहरू पनि हेऱ्यौँ, मिनिङ हेऱ्यौँ, अनि यो खाली ठाउँ किताबको एन्सरहरू पनि सबै गऱ्यौँ। यसलाई फेरि राम्रोसँग तयारी गर्नुहोला, भिडियो हेर्दै जानुहोला। अब अर्को दिन कुनै दिन फेरि 7 च्याप्टरको पनि म यस्तै भिडियो बनाउँछु। अनि प्रत्येक च्याप्टरको छङ्बो मुनुवाको पनि क्वेसनहरू र छङ्बो मुनुवाको सल्मेक पनि गरेर मैले भिडियो बनाइराखेको छु। त्यो च्याप्टर 6 को पनि छ, 7 को छ, 8 को छ, त्यो सबै तपाईँले हेरेर जानुहोला र लाइक, सब्सक्राइब, सेयर गरेर मलाई पनि सहयोग गरिदिनु होला र आफ्नो फाइदाको लागि भरपुर फाइदा चाहिँ लिनुहोला, भिडियो हेरेर भरपुर फाइदा लिनुहोला। र फिजिकल क्लास, मेरो फिजिकल क्लास मैले पुल्चोक नारायणगड EPS help सेन्टरमा फिजिकल क्लास लिन्छु, बिहानदेखि नै क्लास हुन्छ। तपाईँहरू यही आसपासका साथीहरू हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। टाढाबाट त अब आफ्नो क्षेत्रमै ल्याङ्ग्वेज इन्स्टिट्युटहरू छन्, टाढाबाट आएर ल्याङ्ग्वेज पढ्न त के पढ्नुहुन्छ र, होइन? आफ्नै लोकल एरियामा पढे पनि केही फरक पर्दैन। पढ्दाखेरि के समस्याहरू आयो, केही सेल्फ स्टडी गर्नुभएको छ, इन्स्टिच्युट नगइकन, कुनै ठाउँमा नगइकन घरमै बसेर अनलाइनबाट पढिरहनु भएको छ, त्यस्तै युट्युब माध्यमबाट हेरिरहनु भएको छ भने पनि तपाईँलाई सहयोग अवश्य गर्छ। पढ्दै गएको बेलामा कुनै समस्या त्यस्तो आयो, कुनै वर्ड मिनिङहरू आयो, ग्रामरहरू आयो, फिनखाने क्वेसनहरू आयो भने सोध्न सक्नुहुन्छ तपाईँहरूले, होइन? यो स्क्रिनमा तल मेरो नम्बर दिइरहेको छ 9851222276 है त। आजलाई यो च्याप्टर 6बाट म बिदा हुन चाहन्छु। राम्रो तयारी गर्नुहोला। तपाईँको सफलता मेरो एकमात्र चाहना, अरू मेरो स्वार्थ केही पनि छैन। हस्, बाई बाई, नमस्ते, बाई बाई।